एउटा कृषिमा चाहिँ अहिलेसम्म भएको कार्यक्रमहरू हरेक कार्यक्रमहरूमा हरेक उसमा सूचना भएन भन्ने कुरा त अघि नै थाहा भइसक्यो हैन। त्यो हामीलाई पनि छैन। कृषक हो, किसान हो, कृषि गर्छु म पनि, मेरो एकदम धेरै फोकस चाहिँ आलुमा हुन्छ हैन। म एकजनाले गरेको खेतीमा 35 क्विन्टल आलु चाहिँ मैले पनि बेचेको हो अहिले पनि हैन, उत्पादन गर्छु। तर त्यो आलुको एकदम त्यो माटो परीक्षण गर्न पर्ने हो कि बिउको लागि परीक्षण गर्न पर्ने हो कि त्यसको लागि केही पनि अहिलेसम्म भएको छैन। यसपालि आलुमा पनि त्यो टिकटिक पर्ने रोग आएको थियो, दानामा चाहिँ त्यस्तो भइरहेको थियो। त्यो पनि के गर्न पर्ने छ, अब अहिले प्राविधिकहरू धेरै हुनुहुन्छ कृषिको यहाँ, त्यो नि अलिकति सानो जिज्ञासा राखौँ भन्ने लागिरहेको छ मलाई हैन। अर्को कुरा के भने वडा, स्थानीय वडा र हाम्रो नगरले चाहिँ कृषकहरूलाई अलि ध्यान नदिएको हो कि जस्तो लाग्छ मलाई है। कृषकहरू भाटामा कृषकहरू समक्ष नपुगेको अथवा कुनै कुराहरू पनि कमी कमजोरी ख्याल नगरेको, नहेरेको, प्राविधिकहरू नपठाइरहेको, माटो परीक्षणहरू पनि नभएको, अनि औषधि विषादी जति पनि हामीले जाँदै लाँदै यस्तो यस्तो भएको छ है भन्दै किन्दै ल्याउँदै राख्दै त्यस्तोहरू भएर धेरै कमी कमजोरी भइरहेछ। अर्को कुरा गाईबस्तुको त्यो इआई भन्ने कुरा पनि छ। अनि आज अब गाईबस्तुलाई इआई गर्नुपर्ने हुन्छ, बिहानदेखिबाट 10 बजेदेखिबाट अफिस सुरु हुन्छ, बेलुका 4-5 बजीसम्म सकिन्छ उहाँहरूको। अनि इआई गर्न बोलायो, भोलिसम्म अथवा रातिसम्म पनि आउनुहुन्न, अब टाइम त सकिसकेको हुन्छ। अब नभ्याएर नआउनु भयो कि अब भ्याएर पनि नआउनु भयो होइन, त्यस्तो समस्याहरू पनि धेरै छ कृषकलाई। अनि अर्को कुरा के छ भने एकदम कार्यक्रमहरू छैन, तालिम प्राप्त कसै कोही माथि पनि छैन। कृषक आफ्नै ध्यानले काम गरिरहेछ, कसरी गर्ने हो पुरानो तरिकाले गरिरहेछन्। अहिले नयाँ निस्केको आधुनिक बिउहरू आफूले प्रयोग गर्ने, अनि खेतीबाली चाहिँ पुरानो तरिकाले अब आफू जस्तो छ पहिलाको त्यस्तै तरिकाले गर्ने, त्यसमा पनि एकदम कम छ, कमजोर भइरहेछ। अब के गर्नु पर्यो भने हाम्रो नगरले वडाले कृषक को चाहिँ अलिकति जागरुक इच्छुक कृषकहरू छ त्यसलाई समेटेर नयाँ तरिकाको अब जुन जातको हो त्यही जातको खेती गर्नको लागि तालिमहरू दिने, कार्यक्रमहरू लिएर आउने, बिउ बिजनहरू बाँड्ने। फेरि अनुदान भन्ने कुरो आयो अघि, अनुदान जुन कृषकले अनुदान लिने भन्छ नि त्यो कृषकले खेती गर्दैन राम्रोसँग, त्यो अनुदानकै पछि लगाइरहेको हुन्छ के, अनुदान पाउँछ यसो गर्छ उसो गर्छ भने। र आफ्नो खेती आफैले गर्ने, पाउने सेवा सुविधा लिने। कृषि शाखामा कोही आउनु भएको छैन भने म पुगेको छु कृषि शाखामा, हजुरले भने जस्तै धान ओखालेर लगेको हो मैले, ओखालेर धान लाँदा भर्खर निस्केको धानहरू पुरै सेतो भयो होइन, बाला ठाडै छ सेतै भयो। सेतै भएपछि मैले धान लिएर गएँ, धान लिएर गएर कृषि शाखामा गएर परीक्षण गरेर उहाँहरूले यो औषधि राख्दा तपाईँलाई राम्रो हुन्छ भनेर औषधि चाहिँ दिनु भएन, लेखेर दिनु भएन, तर त्यो औषधि काहीँ काहीँ मात्रै पाउँदो रहेछ। तर मैले पाएँ पनि, पाएर त्यही औषधि मैले ल्याएर राख्दाखेरि एकदम राम्रो भयो। अरूले निस्केको धानलाई फुल खेलेकोलाई औषधि राख्न हुँदैन भन्ने कुराहरू भयो। तर तपाईँले के औषधि राखे हामीलाई पनि त्यही ल्याउनुहोस्, त्यही दिनुहोस्, हामी राख्छौँ भन्नुहोस् भन्ने कुरा भयो। मैले हो धान यसरी लगेँ, परीक्षण गरेर कृषिमै गएर मैले यसरी लिएर आएर राखेको हो भनेर भने भयो पनि है। फुलेको निस्केको धान उहाँले लेखिदिनु भएको औषधिले राम्रो भयो। आफूले पनि अलिकति कृषक पनि जागरुक हुन पर्यो, आफूले नि जाँगर लाउन पर्यो, अनुदान दिन्छ, यस्तो पाइन्छ, बिउ पाइन्छ, यो पाइन्छ भनेर हिँड्नु भएन, आफूले नि राम्रोसँग गर्नु पर्यो। तर स्थानीय सरकार, हाम्रो नगर सबैले कृषकहरूलाई चाहिँ अलिकति फोकस गरेर ध्यान दिएर हेरिदिनु पर्यो। मलको मात्रै कुरा पनि भएन के, सबैभन्दा मल त अब अहिले 10 किलो पाइन्छ, हामीलाई 10 किलो एक बोरा चाहिन्छ, 10 किलो पाउँछ भने अहिले 10 किलो पायो भने अर्को फेर फेरि 10 किलो लिँदा त हामीलाई 20 किलो हुन्छ नि त, त्यसरी नि त पाइयो, लिन सकिन्छ। अब 10 किलो मलमा मल पाउँछ, हामीलाई यति दिन्छ, सहकारीले दिँदैन, आफ्नो मान्छेलाई दिन्छ भन्दा त्यो पनि होइन के। पाउने जति आफूले थाप्ने, समयमा नजाने, लाइन बस्नुपर्छ भन्ने, नाम टिपाउनु पर्छ भन्ने, नजाने मल थाप्नलाई, तर दिएन भन्ने भएको कुरा त पाइहालिन्छ नि, माग्दा जाँदा आफूले लिन पाउँदा। अब अहिले हाम्रो प्रमुख उपप्रमुख यहाँ हुनुहुन्छ, एकदम हाम्रो यो बिदुर नगरपालिकाभरि 13वटा वडामा हजुरहरूले एकदम राम्रोसँग कृषकलाई फोकस गरेर अब बजेट ल्याउनु पर्ने हो कि तालिम दिन पर्ने हो कि कृषकहरूलाई कहाँबाट के गरेर हुनुपर्छ, कृषकलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ।
आज खुसी लागेको छ, हामी कृषक र हाम्रा जनप्रतिनिधिहरूको बिचमा अन्तर्क्रिया र जनप्रतिनिधि एउटा स्थानीय तहको सरकार हो। हामी स्थानीय सरकारसँग नै हामी आबद्ध हुन्छौँ, हाम्रो आशा र भरोसा त्यहाँ नै हुन्छ। हिजोको दिनमा हाम्रा जनप्रतिनिधिहरूले कृषिमा एउटा हाम्रो फड्को मार्न हामी काम गर्नेछौँ भनेर एउटा घोषणापत्र विभिन्न पार्टीका दलहरूले हामीको बिचमा पेश गर्नुभएको थियो। सो अनुरूप आज फेरि हामीले ढिलै भए पनि हामीले उहाँहरूलाई भेटाएका छौँ र नुवाकोटमा अहिले कृषिका कर्मचारीज्यूहरूबाट भनिसक्नु भएको छ, तीन तहको सरकार छ, सङ्घ छ, प्रदेश छ र स्थानीय तह छ। सङ्घका सबै हामीलाई भनिसक्नु भएको छ। म तपाईँहरूसँग प्रश्न गर्ने र प्रश्नको जवाफ दिने ठाउँमा छु, किनभने म बिदुर नगरपालिका को यो समग्र सहकारी आशीर्वाद कृषि सहकारी यसको कार्यक्षेत्र बिदुर नगरपालिका भरि हो र यसको कार्यालय चाहिँ बिदुर 1 मा छ र विशेष गरी 8 र 13 मा बढी क्रियाशील छ। यहाँ कतिपय साथीहरूले हामीले जब सूचना प्राप्त हुन सकेन अथवा अनुदानका कार्यक्रमसँग हामी जोडिन सकेनौँ भन्ने कुराहरू गर्नुभएको छ। ती कुराहरू कतिपय जहाँ छन्, कतिपय छ भने हामी यो पिडलबारी, केउरेनी, थुम्का र भैरमकोटका किसान साथीहरूसँग चाहिँ कम मात्रामा जोडिएको हुन्छ र यो बेसी यहाँ थाहा छ। यहाँ मैले कतिपय हाम्रा किसान साथीहरू पनि हुनुहुन्छ, म आफूसँग रहेर यहाँ आधुनिक यान्त्रिकरणको उपकरणहरू लिने, मकैका बिउहरू, धानका बिउ, चैते धानका बिउहरू र अस्ति भर्खर पनि थुप्रै सदस्य साथीहरूले चाहिँ जस्तै माझी गाउँ, बगुवा, राईसिङ, देउरी, अजिङ्गरे, काउने, हुलागरका सम्बन्धका साथीहरू जोडिनु भएको छ र ग्रामीण इलाकामा चाहिँ जहाँ सदस्य अलि बढी छ त्यहाँ जोडिने र भैरवकोटमा भैरवकोटका सहकारी हुनुहुन्छ। जस्तै अहिले त्रिनेत्र छ, केउरिनीमा चाहिँ यो फेरि त्यहाँ पनि सहकारी छ, त्यहाँ आफआफ्ना सदस्यहरूलाई आफआफूले गएर कार्यक्रम लैजाने र दिने त्यो सहकारीको दायित्व हो। त्यसैले मेरो आफ्नो दायित्व भनेको विशेष गरी त्यहाँ भूमिका निर्वाह गरेको छु। र किसानबाट चाहिँ आउने कुरा चाहिँ के छ भने हामीले के के प्राप्त गर्न सक्छौँ, तपाईँहरूले गएर नगरमा जोडिदिनुहोस् भन्ने कुराहरू उहाँले राख्नुभएको छ। सर्वप्रथम कृषिलाई हामीले अगाडि बढाउने हो भने पहिला हामीले सिँचाइको व्यवस्था हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो पहाडी भूभागमा खोलाको त छेउछाउ त हाम्रो सिँचित छ, हाम्रो यो चाहिँ ग्रामीण इलाकामा चाहिँ सिँचाइ कमी भएको हुनाले यहाँ हाम्रा नगरका मेयर र उपमेयर दुइटै हुनुहुन्छ र आगामी वर्ष हामीले कृषिलाई फड्को मार्न सकेनौँ भने हाम्रो न रोजगारी प्राप्त हुन सक्छ, के हुन सक्दैन। त्यसैले कृषिमा अलिक बढी ध्यान दिनुहोला। र म अबको समय गइसकेको छ, अब आउने वर्ष 2 वर्ष बाँकी छ, त्यसैले अब कार्यविधि बनाएर कृषिमा चाहिँ अलिक बजेट बढी राखिदिन निम्ति म अनुरोध गर्छु। विभिन्न फोरममा पनि कहिलेकाहीँ मेयर साहबसँग मैले गुनासो पनि पोख्ने गरेको छु। हामीसँग यो 8-10 लाख 10-15 लाखको बजेटले भएन, किनभने हाम्रो 13 वडा छ। 13 वडा भएको हुनाले कुन ठाउँमा बाख्राको कार्यक्रम गर्ने, कुन ठाउँमा गाई भैँसीको कार्यक्रम गर्ने, यो त हाम्रो विभिन्न चाहिँ भूगोलले गर्दा विभिन्न खालको चाहिँ भूगोल छ, त्यसमा कसै कुन ठाउँमा चाहिँ हामीले तरकारी खेती गर्ने, त्यो खालको एउटा कृषि कार्यालयसँग चाहिँ त्यहाँका वातावरण त्यो वडा तहमा चाहिँ राखेर अब हाम्रो यहाँ विशेष गरी हाम्रा यहाँ एकजना साथीले भन्नुभयो पकेट क्षेत्र जस्तै केरा ठिक छ। हाम्रो यहाँ केरा चाहिँ लगभग लगभग हाम्रो वडाको एउटा प्रमुख नगदे बाली हो। त्यस्तै गरी भन्यो भने यहाँ हाम्रो के छ भने पिँडालु पनि हुन्छ र अर्को वडामा के हुन्छ अब, किनभने हाम्रो मेरो उपमेयरले त 8 नम्बर मात्रै हेर्ने होइन, 13 वडा हेर्ने हो। आफ्नो यो नगरलाई एउटा अगाडि बढाउनको निम्ति, उत्पादनमुखी बनाउनको निम्ति हामी चाहिँ एउटा चाहिँ त्यो कलेक्सन केन्द्र जहाँसम्म चाहिँ अहिले बजेट परेर अहिले सुनियो हाम्रो 9मा पनि बन्दैछ, 5मा होइका त्यहाँ पनि हाम्रो बन्न लागेको यो हाम्रो खुसीको कुरा हो। र अब किसानबाट उत्पादित भएको चाहिँ हाम्रो बजारीकरणको समस्या छ। त्यो बजारीकरण चाहिँ हामी उत्पादन गर्छौँ र अर्को बजारीकरण छैन, त्यो एउटा को व्यवस्था गरिदिनुको निम्ति हाम्रो सरकारलाई पनि भन्ने हो, हामीले अनुरोध गर्ने हो, अरूलाई भन्ने ठाउँ त हाम्रो छैन। त्यसैले त्यो खालको व्यवस्था गरिदिनु पर्यो। अनि अर्को कुरो हाम्रो बानी कस्तो छ भने पुरानो बाली लाउने। जस्तै मैले हामी कतिपय किसानहरूलाई तपाईँ अनि हाम्रो 10 वर्ष अघिको आलु छ, अनि हामी त्यही आलु रोपिरहेको छौँ, हामी कोल्ड स्टोरमा पठाएको छौँ, किन भन्दा नयाँ हामीले पैसा पर्छ अरे। अनि त्यसको चाहिँ के छ भने उसको नाश हुँदै आउँछ, उसको शक्ति कम फल्छ, सानो हुँदै जान्छ। त्यसैले हामीले 2-3 वर्षमा मैले पनि 3 वर्ष अगाडि यहाँ तपाईँहरूको कतिले प्राप्त गर्नुभयो, तपाईँको पहाडी भेगलाई चाहिँ सकेको छैन। यहाँतिर आलुको बिउहरू, मकैका बिउहरू तपाईँलाई थाहा छ। यहाँ मैले हेर्ने भने मेरो आँखा अगाडि 2-3 जना मैले यहीँ पनि देखाएको छु, किनभने हाम्रो किसानको उपस्थिति एकदम कम छ। हाम्रो कमजोरी हो त्यो चाहिँ। हामी बाहिर मात्रै कराउने होइन। अनि हामीलाई भने हाम्रो त आजको दिन भनेको त हाम्रो सरकारै प्रमुख आउनुभएको छ, उहाँहरूलाई हाम्रो गुनासो पुग्ने हो। त्यस कारणले गर्दाखेरि र अर्को कुरो एउटा अन्तिममा हाम्रो हुन त विभिन्न होला, हामी न दिउँसो कार्यक्रम भयो न बिहान जस्तो भयो क्या। हामी 7 बजे भनेर आयौँ, अलि हाम्रो नेतृत्व तहले पनि समयको चाहिँ ख्याल भोलिका दिनमा ख्याल गरिदिनु निम्ति त्यो पनि एउटा ठुलो कुरो हो के। अहिले मलाई जहाँसम्म लाग्छ हाम्रो कृषि शाखाको चाहिँ सेवाग्राही यो पर्खेर बस्यो होला, 4 जना कर्मचारी हुनुहुन्छ, पशु पनि हुनुहुन्छ। र पर्यो भोलिका दिनमा बरु छोरो र मिठो होस् भन्दै सुझाव दिँदै र तपाईँहरूले अब मोलको कुरा चाहिँ यो अहिले उठ्यो, यसको पनि मैले जवाफ दिनुपर्छ। र यहाँ कृषि शाखाका पनि हुनुहुन्छ, यहाँ हाम्रो यसको संयोजक भनेको हाम्रो उपप्रमुख हुनुहुन्छ। र म आफ्नो आशीर्वाद कृषि सहकारीले बिदुर 8 थुम्का, माझी गाउँ, तल्लो राईसिङ र तल्लो बौवा, अनि मैले तपाईँले यहाँ प्राप्त भएको मोलको सङ्ख्या अहिले तपाईँ 40 वटा मोल प्राप्त भएको छ। यताबाट तपाईँको चाहिँ कृषि के अरे चाहिँ कम्पनीबाट चाहिँ 33 वटा मोल प्राप्त भएको छ। तपाईँहरूले भन्नुहोस्, म तपाईँहरूलाई अगाडि साक्षी राखेर भन्छु। अनि 1 नम्बरको पाण्डे गाउँ, भुतिया केउरेनी, सिमुटार, अनि त्यहाँबाट ढुङ्गे यी आदि दिनुपर्छ। अनि मैले के विभाजन गरेको छु भने त्यो 5वटा ठाउँलाई बराबर गरिदिने। अब तपाईँलाई कति बोरा पर्छ भन्दाखेरि 5 ठाउँलाई अब 6 पञ्चे 30 पऱ्यो, 5 ठाउँलाई बाँड्दाखेरि चाहिँ एक गाउँ एउटा टोला 6 बोरा पऱ्यो। ल भन्नुहोस्, एकै बोरा दियो भने 6 जनालाई हुन्छ, आधा आधा दियो भने 12 जनालाई हुन्छ। अब तपाईँहरू यहाँ चाहिँ 50 जना हुनुहुन्छ भनेपछि हामी कहाँ गयौँ भन्दा किलोमा पुग्नुपर्ने भयो के। त्यसैले गर्दाखेरि भोलिको दिन आउनुहोस्, तपाईँहरूले केही गर्नु पर्दैन, तपाईँ सदस्य कसैले पनि भनेको छैन, तपाईँले जति प्राप्त हुन्छ हामीले हेरेर त्यो वितरण गर्नेछौँ। यो कार्यक्रम ढिलो भए पनि सफलतापूर्वक एकदम राम्रो हुन पुगेको छ र भोलिको दिनमा अरू वडामा पनि यो एउटा सुरुवाती हो। किसानसँग जोडिने कुरा हाम्रा मेयर साहब उपमेयरहरूले स्थानीय सरकारले कृषिलाई नै बढी प्राथमिकता दिएर यो कार्यक्रम गरेको जस्तो लाग्छ। यो गरिदिनु भएको उहाँलाई अन्तरात्मादेखि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
र मैले चाहिँ म एउटा त्रिनेत्र कृषि सहकारी संस्थामा आबद्ध र एउटा कृषक पनि भएको कारणले मैले बुँदागत रूपमा र सहकारीमा आएका समस्याहरू यहाँ बुँदागत रूपमा एउटा टिपोट गरेर ल्याएको छु। सम्भवतः यो किसानहरूको योभन्दा कोही बाँकी रहेछ भने हजुरहरूले पनि दिनुहोला, काहीँ छुटपुट होला मेरो पनि। र मैले अहिले 8 नम्बरको मौरी पालनको अवस्था र नगरको कार्यक्रम के छ, यो एउटा अहिले सम्भवतः यहाँ फलफुल खेती केरा खेती गर्ने भन्ने कुरा चाहिँ उठाइयो, तर 8 नम्बरमा मौरी पालनको अलिकति भविष्य देखेको हो कि जस्तो लाग्यो मलाई। कोही किसान इच्छुक हुनुहुन्छ जस्तो पनि लागिरहेको छ। यसमा विद्युत नगरपालिकाको कार्यक्रम के रहेछ त्यसको जानकारी पाउन म विशेष अनुरोध गर्न चाहेँ। पकेट खेती केरा कार्यक्रमको अवस्था भनेको छ। अहिले सम्भवतः उद्घोषज्यूले भन्नुहुन्छ विद्युत नगरपालिका वडा नम्बर 8 पकेट केराको पकेट क्षेत्र भन्नुभएको छ। म पनि एउटा केरा खेतीमा आबद्ध भएको कृषक भएको कारणले विद्युत नगरपालिकाले गर्ने कार्यक्रमहरूको नि के के छ कार्यक्रम, अनुदान कार्यक्रम भयो, विशेष रोग व्याधि औषधि उपचार के छ त्यसको पनि जानकारी पाउन विशेष अनुरोध गर्न चाहन्छु। प्राङ्गणिक मल विशेष गरेर यो हामी अहिले जुन मलको हाहाकार गरिरहेको छौँ यो रासायनिक मल मात्रै होइन, प्राङ्गणिक मल आफैले उत्पादन गर्ने, हातैबाट आफ्नै घरमा उत्पादन गर्ने, तपाईँ हाम्रो खेतबारीमा उत्पादन हुने मलको कार्यक्रम विद्युत नगरपालिकाले कस्तो कस्तो कार्यक्रम ल्याउन सक्छ त्यसको नि मैले प्रश्न गर्न चाहेँ। 8 नम्बरमा टिमुर खेतीको अवस्था, एउटा बाँदरको आक्रमण जहाँ गएर बाँदर छ बाँदर छ भन्नुहुन्छ, आवश्यकता नि हो, बाँदर छ, रुख बिरुवा काटियो, फलफुल काटियो, जङ्गलका काटियो र त्यसपछि बाँदरको समस्या आयो, टिमुर एउटा टिमुर खेतीको आवश्यकता जस्तो लाग्यो। यहाँ प्राविधिक अध्ययन गरेर त्यो टिमुर खेती हुने रहेछ भने र त्यसको चाहिँ अध्ययन भयो भने टिमुर खेतीतिर आकर्षित गर्ने हो कि किसानहरूलाई, त्यसको चाहिँ भन्ने कुरो एउटा सोच बनाएको छु मैले। त्यसमा पनि केही सुझावहरू पाउन विशेष अनुरोध गर्दछु। तरकारी खेती गर्ने कृषकहरू यहाँ प्रायः छन् धेरै नै, र अलिकति केही कार्यक्रम भएन विद्युत नगरपालिकाले कृषि टनल पनि दिएन। बेगाङ गाउँपालिकामा गयो भने प्रत्येक वडामा एउटा किसानको प्रत्येक वडामा टनल छ भन्ने टनल देख्छु म आफैले पनि गएँ भने, तर यहाँको किसानहरूको कुनै पनि घर दैलोमा मैले टनल देखेको छैन, गर्न चाहेर पनि पाएको छैन। के छ यसको अवस्था पनि जानकारी पाउन विशेष अनुरोध गर्न चाहन्छु। कृषिमा बजेट माग, अब कृषि त हामी कृषि भन्छौँ, अहिलेसम्म विद्युत नगरपालिकाले सम्भवतः कृषिमा राज्यले पाउने मध्ये विद्युत नगरपालिकाले पाउने बजेटमा केही पर्सेन्ट मात्र 1% पनि छुट्याइदिएको राम्रो हुन्थ्यो भन्ने जिज्ञासा राख्न चाहेँ मैले। अहिलेसम्म त्यस्तो कुराहरू त्यही आएको देखिएन। अब एउटा छ हामी प्राविधिक, हाम्रो चाहिँ कृषि प्राविधिक भयो, भेटनेरी प्राविधिक धेरै न्यून देखेँ मैले। एक वडा एक प्राविधिक, यसको अवधारणा ल्याइदिनु होला। र अहिले एकदमै त्यो खाँचो देखियो मैले, जहाँ प्राविधिकहरू एकजना हुनुहुन्छ, कहाँ पुग्नुहुन्छ, 13 वडा छ, 13मा सम्भव देखिएन। अब आगामी आउने कार्यक्रममा एक वडा एक प्राविधिक, कृषि प्राविधिक र यो चाहिँ पशु प्राविधिक उपलब्ध गराइदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। वडा नम्बर 8बाट कृषिमा 3 वर्षको अन्तरालमा, हाम्रो 3 वर्ष अन्तरालमा कुनै पनि बजेट विनियोजित गरेको पाइएन मैले चाहिँ। कृषिमा हाम्रो अहिले हाम्रो प्रतिनिधि निर्वाचित भएर जानुभएपछि सम्भवतः त्यो कार्यक्रमै नआयो कि कुनै पनि कृषिमा 1 रुपियाँ पनि मैले अहिलेसम्म 3 वर्ष अन्तरालमा कृषिमा भनेर कुनै पनि बजेट विनियोजित गर्न पाएन। यो चाहिँ मैले विशेष बिदुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षलाई सम्बोधन गर्न चाहेँ। त्यसै गरी कृषि उपजको बजारीकरण र यो पनि अहिले आवश्यकता छ। अब हाट बजारको कुरा आइरहेको छ, यो पनि अलिकति व्यवस्था गरिदिनुपर्छ भनेर गर्न चाहेँ। समयमा बिउ त आउँछ, समयमा नआएको अवस्था देखेको छु। यो बिउ मल के अरे मलको अभाव त्यसै रह्यो, बिउ त आउँछ तर समय कटेपछि आउँछ। त्यो समयमा आउनलाई सम्बन्धित निकायमा पहल गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। एकदमै समयमा लगभग 15-10 दिन अगाडि आए कृषकहरूलाई राम्रो हुने थियो कि। त्यसै गरी कृषि सम्बन्धी तालिम, औका तालिम, यो तालिम भन्छ जम्मै एक दिनको तालिम लिएर गएर एउटा अन्तर्क्रिया गर्छौँ, केही पनि पुगेको छैन। बरु 2जना कृषकलाई तालिम दिउँ, तर अलि लङ टाइम 7 दिन 10 दिनको तालिम दिउँ, जेसुकै कृषि सम्बन्धी जोसुकै तालिम हो त्यसलाई पहल गरिदिनु हुन बिदुर नगरपालिकालाई मैले विशेष अनुरोध गर्न चाहेँ। अब एउटा कुरो के छ भने हामी बाँदरकोले बाली बिमा भयो भने एउटा बाली बिमाको कार्यक्रम ल्याइदिनुहोस् तपाईँहरूले। अब हामी लाउँछौँ, केरा खेत लाउँछौँ, केराको खेतमा बाँदर चढ्छ, मैले केरा बोट कोही बेला समातेर बस्नुपर्ने अवस्था छ। केरा पनि खान थाल्यो, पहिला त खान्थेन, अहिले केरा खान्छ। त्यस कारणले यो बाली बिमा कमसेकम यसलाई अलिकति प्राथमिकता दिन हुन बिदुर नगरपालिकालाई विशेष अनुरोध गर्न चाहन्छु। अनि बाँदरको नियन्त्रण, यसको यो बाँदर नियन्त्रण गर्न कुनै कार्यक्रम छ भने अगाडि बढाइदिनु होला। र अहिले कुखुरा पालक कृषकहरू यहाँ बिदुर नगरपालिकामा सम्भवतः मैले अलिकति देखेको छु। यो यसमा बिदुर नगरपालिकाले र बिदुर नगरपालिका साथै वडाले गर्नुपर्ने कार्यक्रमहरू, भावी कार्यक्रमहरू कुनै छन् भने त्यसलाई नै उद्धृत गरिदिनु हुन विशेष अनुरोध गर्दै यी जिज्ञासाहरू मैले प्रस्तुत गरेँ। यी जिज्ञासाहरू सम्भव भएसम्म तपाईँहरू हाम्रो आजको चाहिँ कार्यक्रममा उपस्थित हुनुभएका नगर प्रमुखज्यू सम्बन्धित निकायबाट पक्कै पनि यसको निराकरण हुन्छ र आगामी दिनहरूमा बजेट कृषिमा सम्भवतः मैले अहिले 1% भने उहाँहरूले 10% बजेट विनियोजन गर्ने आशा होस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
कृषकसँग जनप्रतिनिधि कार्यक्रम राख्नु भएको छ। मलाई एकदम दुःखको कुरो के छ भने कुनै पनि खेती गरे कृषकले सर्वप्रथम यो बाँदरले के पनि खान दिँदैन, कि त त्यसको बाली बिमा गरेर हुन्छ या त त्यसको क्षतिपूर्ति केही न केही हाम्रो स्थानीय सरकारबाट उपलब्ध गर्न सक्नुहुन्छ भने गरिदिनु, होइन भने केन्द्रीय सरकारसँग के प्रदेश सरकारसँग अलिकति समन्वय गरेर भए पनि त्यसको नियन्त्रण गर्ने हो कि त्यसलाई कुनै ठाउँमा लगेर व्यवस्थापन गर्ने हो कि त्यो नगरीसम्म त यो हाम्रो यो गाउँ पाखामा त कुनै पनि कृषकले कुनै पनि खेती गरेर खानु पर्दैन। गोलमेलाको टनल बनाए त्यही च्यातिदिन्छ। अघि नै भन्नुभयो उहाँले केरा खेती गर्यो केरा नै रुखमा चढ्छ, अदुवा लगायो अदुवा खाँदैन भने मैले अहिले 300 किलो अदुवा लगाएको लगभग लगभग मेरो माइनस बनाइसक्यो बाँदरले। अदुवा पुरै तपाईँको चिथरेर जम्मै माडे चिथर फालिदिने। अब अहिले भर्खर उसको केसरा लाग्न लाग्छ त्यसको माइनस त भएपछि अब यो कृषकसँग कार्यक्रम मात्रै राखेको कृषक त्यो त कार्यक्रम सम्पन्न हुँदैन। अब उत्पादन गरेर बिक्री गर्ने बेलासम्म त त्यो माइनस हो मेरो 1.5-2 लाख रुपियाँ मलाई त्यो फस्छ। अब त्यो मलाई कहीँबाट उत्पादन हुँदा फेरि त्यो ल्याउँदा मैले कहाँ ल्याउने त त्यो पैसा? अब त्यस्तो अवस्था छ। त्यो नियन्त्रण चाहिँ कसरी गर्नुहुन्छ मेरो जिज्ञासा सर्वप्रथम त्यति मात्रै हो, अरू के पनि छैन मेरो गुनासो। त्यो गरेर हुन्छ कि त्यो बिमा गरेर कमसेकम मेरो लगानी चाहिँ उत्पादन गरेर खानु पऱ्यो नि त। मैले लगानी नभए नि अरू डुबे मेरो लगानी त आउनु पऱ्यो नि त। मेरो जिज्ञासा उपमेयरज्यू, प्रमुखज्यू, वडाज्यूले त्यति मात्रै हो। हस्त नमस्कार।
मेरो खास जिज्ञासा चाहिँ के हो भने हाम्रो भैरमकोट साबिक तुप्चे 6-8 को किसानहरूको सम्पूर्ण जग्गा चाहिँ बिदुर 7मा साबिक 4मा पर्ने भएकोले हाम्रा कृषि शाखाबाट कर्मचारीहरू जाँदाखेरि तपाईँहरूको कहाँ खेती गर्नुहुन्छ, तपाईँलाई कति चाहियो मल भनेर भन्नुहुन्छ। हाम्रो त्यही जग्गा जति खेत जति अधिकांश अहिलेको 7 साबिक 4मा पर्छ। जस्तै मौरी पालन किसान हाम्रो एकजना दुईजना साथीहरू मौरी पालनमा हुनुहुन्छ, उहाँहरूले हामीले तालिम पाएनौँ यताउता भन्ने कुरो गर्नुभएको छ। उहाँहरूलाई तालिम त अघि हाम्रो सरले भनिसक्नु भएको छ, हामी कहाँ आएर नाम टिपाउनु, नाम टिपाएपछि तालिममा पठाउने यताउति कुराहरू भनिसक्नु भएको छ। र अर्को हामीलाई साल ट्रेडिङ सामग्री संस्थानले हामीसित कृषि सामग्री संस्थानले हामीसित 50,000 डिपोजिट लिए, साल ट्रेडिङले 25,000 डिपोजिट लिए र हामीलाई मल 20 बोरा 30 बोरा दिन्छ एकपटकमा। हाम्रो किसान छन् 400, कति मल बेच्ने कति मल दिने, अघि कुराहरू आइसकेका साथीहरूले भनिसक्नुभयो। अब कोही यहाँ आएर भनिदिनलाई के हुन्छ र, हामी कहाँ आउँदै नआए पनि सदस्य बन्नु भन्यो यताउता भन्, हामीलाई मल यति किलो दिएन, अब मल चाहिए बान्ने भने होला आउँदैन, 7 दिनपछि आउँछ, हामीलाई मल सूचनै पाइएन भनिदिन्छ। अब त्यसमै हामी लागिरहेर त भएन। र नगरपालिकाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ भने, मल सामग्री संस्थानले साल ट्रेडिङले मल ल्याउन नसक्ने हो भने हामी चाहिने सहकारीहरूले हामीलाई सिफारिस दिएदेखि सम्बन्धित निकायमा गएर हामीले मल ल्याउने पाउने व्यवस्था गरिदिनु भए हामी त्यहाँ गएर आफै खरिद गरेर ल्याएर मल किसानलाई दिन सक्थ्यौँ।
मेरो नाम जीवनाथ गौतम, म बिदुर 8 भैरमकोट निवासी कृषक। र मेरो जिज्ञासा चाहिँ हाम्रो मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरूलाई, अब हाम्रो यो 8 नम्बर केरा पकेट जोन क्षेत्र घोषणा भएको रहेछ। म पनि यो केराकै कृषक, केरा सम्बन्धी नै अलिकति खेती गरिरहेको छु। 8-10 रोपनी जतिमा केरा रोपिरहेको छु। र अब हामीले त्यसबाट के सुविधा पाइन्छ? अब हामीलाई त्यसमा चाहिने चाहिँ बिरुवा भयो, केराको बिरुवा भयो, अब जस्तै हामीलाई प्राविधिक भयो, पहिला सुरुमा त प्राविधिक चाहियो, प्राविधिक भयो, अब केराको बिरुवा भयो, अब त्यसलाई चाहिने मल भयो, अब त्यसको के व्यवस्था हुन्छ हाम्रो नगरपालिकाबाट भन्ने यही जिज्ञासा राख्न चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रमका सभापति एवं आजको यस कृषकसँग जनप्रतिनिधि कार्यक्रमका प्रमुख अतिथि मेयर साहब, विशेष अतिथि उपमेयरज्यू लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका तमाम जनप्रतिनिधिज्यूहरू, कृषक दाजुभाइ दिदीबहिनीहरू र कृषि विकास कार्यालय र पशु सेवा नगरको पशु सेवा शाखा र कृषि विकास शाखामा कार्यरत प्राविधिक साथीहरू, पत्रकार बन्धुहरू, विशेष गरी यहाँ बिहान हामी 8:30 बजे आएदेखि म किसानसँगै यहाँ मोटामोटी रूपमा हामी छलफलमा राखिसकेका छौँ। पशु सेवासँग सम्बन्धित किसानहरूको गुनासोमा यो कृत्रिम गर्भाधान सेवा सञ्चालन गर्दाखेरि कृषकको घर दैलोमा प्राविधिक पुग्दाखेरि त्यो लिने सेवा शुल्कमा एकरूपता नभएको, 1000 रुपियाँदेखि 2500सम्म 8 नम्बरको विभिन्न वडाहरूमा लिएको छ। यसको एकरूपता कहाँबाट हुने हो, कसले निगरानी गर्ने हो भन्ने किसिमको कुराहरू यहाँ महिला दिदीबहिनीहरूबाटै उठाउनु भएको छ। म विशेष गरी यही कुराहरूमा पशु सेवासँग सम्बन्धित केही कुराहरू जान्छु, त्यसको सन्दर्भमा जान्छु। अहिले हाम्रो 3वटा सरकारहरूको सन्दर्भमा मेरो कार्यालय पशु सेवा कार्यालय प्रदेश सरकार अन्तर्गत रहेको छ भने यो कृत्रिम गर्भाधान सेवालाई गाउँसम्म, टोलसम्म र कृषकको घर दैलोसम्म पुर्याउनको लागि स्थानीय सरकारले अपनत्व र जवाबदेहिता लिनुपर्छ। एक नम्बरमा इन्सिमिनेटरहरू जुन कृषकर्ताहरू नै सीमित हुनुहुन्छ र किसानहरूलाई मलाई लाग्छ यो 73-74तिर एकपटक विदुर नगरपालिकाले नै तत्कालीन नेतृत्वले नै पहल गरेर यो इन्सिमिनेटर विदुर नगरपालिकामा सेवा दिने कृत्रिम गर्भाधानकर्ताहरूलाई भेला गराउँदाखेरि एउटा निश्चित दर रेटहरू तोकिएको थियो। अहिले पछि चाहिँ अब यो समसामयिक महँगी अब विविध कारणले गर्दाखेरि चाहिँ यो अलिकति बढी भएको भन्ने गुनासो आइराखेको छ। यसको लागि मलाई लाग्छ यहाँ जिम्मेवार नेतृत्व नै यहाँ उपस्थित हुनुभएको हुनाले सम्बन्धित शाखाको टिमसँग बसेरै यसलाई एउटा टुङ्ग्याउनु पर्छ होला। त्यो प्राविधिकहरूलाई भेहिकलको सुविधा, फ्युलको सुविधा उहाँहरूले निःशुल्क गर्ने हो कि बेलकोटगढी नगरपालिकाको जस्तो, त्यो कुरामा चाहिँ हाम्रो पशु शाखा प्राविधिकहरू र प्रमुख प्रशासकीय अधिकृतहरूसँगको कोअर्डिनेसनमा गरियो भने अलिकति सहजीकरण होला। जहाँसम्म मलाई लाग्छ भने हाम्रो बिदुर 8 को चाहिँ पशु सेवा कार्यालयबाट विभिन्न अनुदानमूलक कार्यक्रमहरूमा शून्य नै छ। किन? यहाँ फर्म दर्ता हुनुपर्छ, कार्यालयको क्राइटेरियाभित्र, कार्यविधिले तोकेको शर्तभित्र उहाँहरू छिर्नुपर्छ।
कार्यालयले निकालेको सूचनाहरू अघि हाम्रो कृषि विकास कार्यालय र हाम्रो नगरको कृषि शाखाबाट भनेकै कुराहरू हो। के के कागज चाहिन्छ, के दर्ता हुनुपर्छ, कसरी सूचनाको सम्प्रेषण हुने। हामीले स्थानीय 13वटा, हाम्रो नुवाकोटको 12वटा, हामी दुइटै जिल्लामा काम गर्ने हुनाले 17वटै स्थानीय तहमा हाम्रा निकालेका सूचनाहरू प्रस्ताव आह्वानदेखि लिएर सम्पूर्ण कुराहरू हामीले त्यहाँ निकालिराखेका हुन्छौँ। त्यसमा चाहिँ किसानहरूको आफ्नो न्यूनतम मापदण्ड पुगेकाहरूले त्यहाँ सम्पर्क गर्ने, जुन डे टु डे सर्भिस डेलिभरीको सवालमा भेटनरी अस्पताल साबिकको नामबाट जुन सेवा प्रवाह भइराखेको छ भने अहिले पशु सेवा कार्यालय मार्फत हामीले दैनिक गोबर परीक्षणदेखि लिएर प्रयोगशालादेखि लिएर त्यहाँ हुने औषधिहरू निःशुल्क रूपमा किसानहरूलाई वितरण गरिरहनु भएको छ। त्यहाँ जानुहुन्छ भने त्यहाँ भएका औषधिहरू मौद्दात औषधिबाट हाम्रो स्टोरमा भएको र हाम्रो विशेषज्ञले सिफारिस गरेको आधारमा उहाँहरूले निःशुल्क पाउनुहुन्छ। त्यहाँ नभएका औषधिहरू बाहिर सशुल्क किन्नुपर्छ। यो हाम्रो त्यहाँको चाहिँ पाटो भयो भने हामीले प्रदेशबाट आएका सूचनाहरूलाई पनि, प्रस्तावहरूलाई पनि हामीले स्थानीय तहसम्म विभिन्न कार्यक्रमहरू चाहिँ हामीले सम्प्रेषण गरेका छौँ। सम्भवतः आशीर्वाद कृषि सहकारीले गत वर्ष यान्त्रिकरण सम्बन्धीको मिल्क can, च्याप कटर लगायतका सामानहरू पाएको छ भने गएको आर्थिक वर्ष 81-82मा यो चाहिँ वडाबाट चाहिँ हाम्रो कार्यालयबाट अनुदान भुक्तानी लिनुभएको छैन। र अहिलेको चालु आर्थिक वर्षमा हामी भदौ 1 2082बाट पर्सि 7 गतेसम्म लम्पी स्किन विरुद्धको खोपलाई बागमती प्रदेश सरकारले अभियानको रूपमा सञ्चालन गरेको छ। 14,200 भ्याक्सिन मध्ये विदुर नगरपालिकालाई हामीले 1000 डोज निःशुल्क रूपमा हामीले त्यहाँ वितरण गरेका छौँ। तर गुनासो आजै आइसक्यो, भरे वडा अध्यक्षले सिफारिस गर्नुपर्छ। हामीले उहाँहरूलाई भ्याक्सिनेटरलाई भ्याक्सिन लगाए बापत एउटा गाई भैँसी अहिले प्राथमिकता भ्याक्सिन कम आएको हुनाले गाई गोरुलाई प्राथमिकता हो। 20 रुपियाँ प्रति डोजको भुक्तानी पशु सेवा कार्यालयले सम्बन्धित वडाको वडा अध्यक्षको सिफारिस र हाम्रो पशु शाखाको प्रमुखको सिफारिसमा उहाँहरूको व्यक्तिगत त्यो चाहिँ प्यान नम्बरमा भुक्तानी हुन्छ। तर यहाँ के भयो, माझी गाउँको एकजना किसान हुनुहुन्छ, उहाँको घरमा उहाँ हुनुहुन्थेन, भ्याक्सिन लाउँदै जानुभयो। कसले? ध्रुव राणा मगर, उहाँ भ्याक्सिनेटरको रूपमा हुनुहुन्छ, जो विदुर नगरपालिकाले मार्फत उहाँले काम गरिरहनु भएको छ। हाम्रो कार्यालयमा निवेदन दिनुभएको छ, नियुक्ति हाम्रो कार्यालय मार्फत के अरे विदुर नगरपालिकामा उहाँलाई विदुर नगरपालिकाको पशु सेवा शाखाले खटाएको छ। रु 30 रुपियाँको दरले किसानसँग फिस लिइदिनु भएछ। अब सिफारिस के गर्नुहुन्छ, यसको जिम्मेवारी वडा अध्यक्षज्यूमा जान्छ। हामीले उहाँलाई त्यसको 20 रुपियाँ भुक्तानी दिन्छौँ। अब यस्तोमा निःशुल्क भनेको पनि निःशुल्क हुनुपर्छ। जहाँसम्म कृत्रिम गर्भाधानकर्ताको हिसाबले तपाईँको गोठमा गएर सेवा दिनुहुन्छ भने यो आर्थिक वर्षमा विदुर नगरपालिकाले अघि भनेकै जस्तै त्यहाँ व्यवस्था गर्नुपर्छ। म यहाँ एउटा मेयर उपमेयरज्यू पनि यहाँ कार्यक्रममा उपस्थित हुनुभएको हुनाले नुवाकोट जिल्लाको अरू स्थानीय तहले पशु सेवाको जनशक्ति असाध्यै विदुरमा कम छ, जम्मा 4 जना हुनुहुन्छ, एकजना डाक्टर, 3 जना अन्य सहायक कर्मचारी साथीहरू हुनुहुन्छ। त्यो त्यतिले मात्रै हाम्रो 13वटामा पशुको सङ्ख्या उहाँहरूको आफ्नो योजना पनि होला। किस्पाङ गाउँपालिकाले हरेक वडामा कृषि र पशुको प्राविधिक राखेको छ। बेलकोटगढी नगरपालिकाले हरेक वडा मिलाएर उहाँले चाहिँ 13वटा वडामा चाहिँ त्यहाँ 6वटा वडाभन्दा बढी वडामा चाहिँ कृषि र पशुको जनशक्ति राखेको छ। पञ्चकन्या गाउँपालिकाले राखेको छ, शिवपुरी गाउँपालिकाले राखेको छ भने अब विदुरले पनि आफ्नो योजनामा पार्ने हो कि किसानको धेरै गुनासोहरू आइराखेको छ। जुन जुन वडामा पशुको चाहिँ बढी घनत्व भएको छ, जहाँ पशुपालन व्यवसाय व्यावसायिक रूपबाट 7 नम्बर हुनसक्छ, 13 नम्बर हुनसक्छ, 12 नम्बर हुनसक्छ, 11 नम्बर हुनसक्छ, त्यसमा ध्यान दिने हो कि भन्ने पशु सेवा कार्यालयको तर्फबाट मलाई लाग्छ। र हाम्रो प्रदेश दुग्ध विकास बोर्ड बागमती प्रदेश हेटौँडाबाट पनि जो डेरी सञ्चालन गर्ने उद्योगहरू, दुध सङ्कलन केन्द्र गर्ने व्यक्तिगत फर्महरू, सहकारीहरूलाई पनि विभिन्न यो milk analyser, chilling vat, milk can लगायतका उपकरणहरूमा 50% अनुदानको सूचनाहरू अब निस्किन्छ। अघि हाम्रो जिल्लाको हकमा यसपालि हामीले चाहिँ अब यो लम्पीको भ्याक्सिन अहिले सुरुवात भएको छ भने निकट भविष्यमा हामी खोरेतको, भ्यागुतेको, स्वाइन फिभरको, बाख्राको PPR विरुद्धको निःशुल्क भ्याक्सिन किसानलाई त्यो भ्याक्सिन हामीले उपलब्ध गराउँछौँ। सङ्घबाट त्यो भ्याक्सिन प्राप्त हुन्छ। भ्याक्सिनेटरलाई चाहिने लजिस्टिक र भ्याक्सिनेटरको पारिश्रमिक पशु सेवा कार्यालय मार्फत प्रदेश सरकारले पठाएको 80 लाख बजेटबाट चाहिँ त्यो खर्च हुन्छ। त्यसले गर्दा किसान दाजुभाइहरूले पनि आफ्नो खोरमा आएर, आफ्नो गोठमा आएर भ्याक्सिन लगाउनेहरूलाई भ्याक्सिनको चार्ज तिर्नु पर्दैन। होइन भने वडा कार्यालयमा तपाईँले रिपोर्टिङ गर्नुहोस्। आफ्नो पशु सेवा शाखा बिदुर नगरपालिकामा जानकारी गराउनुहोस्, पशु सेवा कार्यालयमा जानकारी गराउनुहोस् भन्दै हाम्रो कार्यक्रमहरू अहिले यो दोस्रो त्रैमासिकमा यो कार्तिक लाग्ने बित्तिकै यो दसैँ बिदा पछाडि नै हाम्रा प्रस्तावहरू विशेष गरी उद्यमशीलता सम्बन्धीका कार्यक्रमहरू, हाम्रा कार्यक्रमहरू विशेष गरी अब दुईटै जिल्ला भएको हुनाले अन्य कार्यक्रमहरू यहाँ नभनौँ, च्याङ्रा के अरे यो भेडाको, अब अन्य कार्यक्रमहरू अरू चाहिँ हामी रसुवामा चौरीका कार्यक्रमहरू अन्त सञ्चालन गर्छौँ। हामी विशेष गरी अब यहाँ चाहिँ यो दुध उत्पादनसँग सम्बन्धित यन्त्र उपकरणहरू, अब तालिमका कुराहरू अघि उहाँले भनिसक्नु भएको छ। बिदुर नगरपालिकाको पशु सेवा शाखाको पनि समन्वय र सिफारिसमा तालिम नलिएका व्यावसायिक फर्महरूलाई हामीले पठाउने गर्छौँ। यति भन्दै र सँगै एउटा जानकारी पनि गरौँ, बागमती प्रदेशको 8वटा पशु सेवा कार्यालयहरूमा गत आर्थिक वर्ष 81-82 मा कार्यालयमा पशु पन्छी दर्ताको राजस्व सबभन्दा बढी 3 लाख बराबर चाहिँ बढी बुझाउने कार्यालय हाम्रो नुवाकोट रहेको छ, जो बिदुर नगरपालिकामा हामी सञ्चालन गरिरहेछौँ। यो कार्यालय अफिस कार्यालय हामी त्यहाँ सञ्चालन गरिरहेछौँ। हामीले ललितपुर, चितवन, मकवानपुर, सिन्धुली जस्ता जिल्लाहरू, काभ्रे जस्तो जिल्लाहरूलाई पनि जितेर हामी यो वर्ष पनि पशुपन्छीको दर्ता शुल्कमा हामी कहाँ दुईवटा वरिष्ठ पशु चिकित्सक साथीहरूले सेवा दिइरहनु भएको छ। निकट भविष्यमा प्रयोगशालाको लागि हामीले एन्टिबायोटिक सेन्सिटिभिटी टेस्टको लागि यसपालिको पुँजीगत खर्चबाट हामीले केही सुधार गर्दैछौँ र यति भन्दै मेरो आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद।
हस्, धन्यवाद सम्पूर्ण कृषकहरूलाई आफ्नो जिज्ञासा चाहिँ राखिदिनु भएकोमा। म पहिलो जिज्ञासाबाट सुरु गर्न चाहन्छु। प्राविधिक सेवाको कुरा अनि माटो परीक्षण, बाली उपचार शिविर सम्बन्धी चाहिँ जिज्ञासा आएको छ। अघिल्लो वर्ष पनि मैले अघि जानकारी पनि गरेको थिएँ, कार्यक्रमहरू अघिल्लो वर्षमा चाहिँ के के भयो, अब यसपालि पनि के के हुँदैछ र अघिको जानकारीबाट पनि प्रष्ट चाहिँ हुनुपर्ने हो यो कुरा, किनकि हामीले अघिल्लो वर्ष पनि माटो परीक्षण शिविर चाहिँ हामीले गराएको हो, पुरै 13वटै वडालाई समेटेर चाहिँ कार्यक्रम चाहिँ हामीले गराएको थियौँ। त्यसको साथसाथै मैले अघि के पनि जानकारी गराएको थिएँ भने हाम्रो शाखाले नै शाखामा नै गराउँछौँ क्या। तपाईँहरू कुनै शिविर होइन कुनै कार्यक्रम कुरेर बस्नु नै पर्दैन, तपाईँहरू सिधै हाम्रो शाखासँग सम्पर्क गर्नु। हामीलाई बरु माटो परीक्षणको नमुना लिन आउँदैन भने हामीसँग कसरी गर्न सकिन्छ, नमुना कसरी लिने हो भन्ने जानकारी लिन सक्नुहुन्छ र माटो ल्याएर हाम्रो शाखामा छोड्न सक्नुहुन्छ। ल्याब छ भनेर पनि मैले त्यति भनिसकेको छु। त्यहाँबाट माटो परीक्षणको साथसाथै बालीको उपचार सम्बन्धी पनि प्राविधिक सेवा चाहिँ हामीले दिँदै आएका छौँ र यो वर्ष पनि हामीले कार्यक्रमै राखेका छौँ। बाली उपचार शिविर र माटो शिविरको चाहिँ हामीले घुम्ती शिविरको रूपमा चाहिँ हामीले सञ्चालन गर्ने भनेर त्यो भइहाल्यो। त्यसै गरी हजुरहरूले तालिम पनि बुझ्नु भइरहेको छ, होइन? तालिमको लागि चाहिँ के कस्तो छ भनेर सोध्नुभयो। तालिम पनि यसपालि हामीले घुम्ती तालिम चाहिँ सञ्चालन गर्ने कार्यक्रम चाहिँ राखेका छौँ। अब त्यो चाहिँ घुम्ती शिविर घुम्ती तालिम भएको कारणले चाहिँ अब सम्पूर्ण वडामा नहोला, कतै कतै होला र तपाईँहरूले त्यो चाहिँ आफ्नो साइडबाट चाहिँ राख्नु पर्यो। हाम्रो वडालाई चाहिँ यस्तो खालको कृषि तालिम चाहिँ आवश्यक परेको छ, यो यसपालि चाहिँ हाम्रो वडाबाट सुरुवात गरिदिनु हुन भनेर चाहिँ हामीलाई अथवा जनप्रतिनिधिहरूलाई चाहिँ हजुरले आफ्नो कुरा राख्न सक्नुभयो, होइन? त्यसै गरी प्राविधिक सेवाको कुरा छ। प्राविधिक सेवा हामीले दिइ नै राखेका छौँ। हजुरहरूलाई थप केही पऱ्यो भने शाखामै आउन भ्याउनु भएन भने नि हामीलाई हाम्रो फोन नम्बरमा होइन सम्पर्क पनि हजुरले गर्न सक्नुहुन्छ। र अब थोरै अब सबैमा पुग्न त सकिँदैन होइन, किनकि प्राविधिकको चाहिँ कमी नै छ, किनकि 13वटा वडा चाहिँ हेर्नुपर्छ। हामी टोटल शाखामा 4जना छौँ र एकजना चाहिँ सेवा केन्द्र तुप्चेमा हुनुहुन्छ, तुप्चेको त उहाँले लगभग हेर्नुहुन्छ र बाँकी हामीले चाहिँ अन्त अन्त नै हेर्नुपर्छ। र यो कुरा चाहिँ यो अलिकति सम्बोधन पनि भएको छ, यो चाहिँ पछि मेयर साहब उपमेयर म्यामले पनि यो कुरा चाहिँ भन्नुहुन्छ होला यो प्राविधिकको विषयमा चाहिँ। त्यसै गरी अर्को रहेको थियो सिँचाइको कार्यक्रमहरू। अब सिँचाइ चाहिँ कमी छ होइन ठाउँ ठाउँमा, अब खोला नजिक हुनेको त भइ नै हाल्यो, तर त्यो बाहेक अन्त अन्त चाहिँ अलिकति गाह्रो छ भन्ने कुरा भयो। अब सिँचाइको कार्यक्रम भनेर चाहिँ नगरपालिकाबाट नै होइन, हाम्रै कृषि शाखाले चाहिँ त्यसरी राखेको छैन, तर विभिन्न कार्यालयहरू होइन, कृषिमा काम गर्ने कार्यालय जस्तो कृषि विकास कार्यालय, उनीहरूले चाहिँ यो सिँचाइ साना सिँचाइ कार्यक्रमहरू भनेर चाहिँ राखिराख्नु भएको हुन्छ क्या। तपाईँहरूले चाहिँ अलिकति त्यो विषयमा चाहिँ आफू जानकार हुनु पर्यो। अनि त्यसपछि उहाँहरूले आवेदन दिइसक्नु भएपछि उहाँहरूले चाहिँ सूचना प्रकाशन गरिसकेपछि हजुरले आवेदन दिएर चाहिँ आफ्नो क्षेत्रमा चाहिँ के कस्तो आवश्यक परेको हो सिँचाइको, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ है।
अनि त्यसै गरी बजारीकरणको कुरा गर्नुभयो, पहिला उत्पादन गर्ने अनि त्यसपछि बजारीकरणको कुरा आउँछ। उत्पादन भइ नै रहेको छ र थप उत्पादनलाई चाहिँ अझै बढाउनको लागि हामीले हाम्रो तर्फबाट कार्यक्रमहरू ल्याउने हामी चरणमै छौँ, गरी नै रहेका छौँ। र त्यसको साथसाथै त्यो उत्पादन मात्र के अरे बाली लगाएर मात्र पनि भएन, उत्पादनमा समस्या आउँछ, घटिरहेको हुन्छ होइन उत्पादन रोग किराहरूको कारणले। त्यसको लागि हामी छँदैछौँ प्राविधिक सेवा दिनको लागि। र बजारीकरणमा पुगिसक्दा, उत्पादन गरेर बजारीकरणमा पुगिसक्दा चाहिँ अब सङ्कलन केन्द्रको चाहिँ कुरा आउँछ। र यसपालि अघिल्लो वर्ष भनौँ न 81-82 मा सङ्कलन केन्द्र पनि स्थापना भएको छ वडा नम्बर 7मा, वडा नम्बर 5मा, अनि त्यसपछि हाट बजार पनि आइसकेको छ। यसले चाहिँ तपाईँहरूलाई बजारीकरणमा चाहिँ त्यति समस्या पर्दैन होला, किनकि यस्तो संरचना निर्माण भइसकेपछि चाहिँ तपाईँहरूलाई जे होस् सहज हुन्छ। तर त्यसको लागि चाहिँ कोअर्डिनेसन गरेर होइन, अब सहकारी मार्फत हुन्छ कि होइन, समूह मार्फत हुन्छ कि तपाईँहरू कोअर्डिनेसन गरेर चाहिँ समग्र रूपमा कलेक्सन गरेर लगेर होइन, त्यसरी चाहिँ तपाईँहरूले चाहिँ सङ्कलन केन्द्रमा सङ्कलन गर्ने, त्यसको साथसाथै अनि हाट बजारमा चाहिँ आफ्नो उत्पादनहरू चाहिँ बेच्न सक्नुहुन्छ। अनि त्यसमै अर्को रहेको थियो माउरी पालन सम्बन्धी कार्यक्रम भनेर चाहिँ भन्नुभएको थियो रामहरिजीले। अब त्यसमा के छ भन्दा गत आबमा पनि हाम्रो एउटा कार्यक्रम, हाम्रो आन्तरिक कार्यक्रम त होइन, तर जे होस् हाम्रो विभिन्न अरू निकाय पनि हुन्छन् क्या, जस्तै सङ्घबाट भइरहेको हुन्छ, मैले त्यो भनेको थिएँ कार्यक्रमहरू, त्यसको साथसाथै अरू विभिन्न कार्यक्रमहरू हुन्छ। त्यो कार्यक्रमबाट चाहिँ हामीसँग समन्वय गर्न आउनुभएको थियो र हामीले बिदु नगरपालिकाको यही क्षेत्रलाई होइन 13 नम्बर वडा होला होइन सायद, तर कार्यक्रम सञ्चालन भएको भनेको चाहिँ अलिकति तल चाहिँ सञ्चालन भएको थियो र त्यसमा पनि यो वडाको पनि सहभागिता चाहिँ थियो है। अनि त्यसको साथसाथै यो वर्ष पनि यो मौरी पालन सम्बन्धी कार्यक्रम चाहिँ छ, तपाईँहरू चाहिँ अलिकति यसमा पनि के कस्तो कार्यक्रम आइरहेको छ भनेर चाहिँ जानकारी चाहिँ लिइराख्नु होला। हाम्रो शाखामा हामीलाई प्रत्यक्ष रूपमा फोन गरेर सोद्धा पनि भयो। त्यसै गरी अब केरा पकेट क्षेत्रको बारेमा, केरा पकेट क्षेत्र चाहिँ कार्यपालिकाबाट निर्णय पनि भएको हो। हाम्रो बजेटमा चाहिँ समावेश नभए तापनि यो कृषि विकास कार्यालयबाट चाहिँ फलफुल खेती कार्यक्रम चाहिँ रहेको छ होइन यो वर्षको लागि। तपाईँहरूले उक्त कार्यक्रमबाट चाहिँ राम्ररी नै होइन पकेट क्षेत्रकै रूपमा यसलाई विस्तार गरेर चाहिँ लैजान सक्नुहुन्छ क्या। त्यही भएर चाहिँ हाम्रोबाट नभए पनि त्यताबाट चाहिँ तपाईँहरूले सुविधा चाहिँ लिन सक्नुहुन्छ। अनि प्राङ्गारिक मलको कुरा थियो। प्राङ्गारिक मल अब कारखानाकै कुरा गर्नुपर्दा जुन भनेको चाहिँ अलिकति बृहत हो, त्यसलाई चाहिँ अब स्थानीय तहबाट मात्र नि गर्न चाहिँ अलिकति असम्भवै हुन्छ, किनकि धेरै लगानी लाग्ने कुरा हो त्यो भनेको चाहिँ। त्यही भएर चाहिँ यो चाहिँ प्रदेशले चाहिँ गर्ने आँट लिएर प्रदेशले चाहिँ सूचना पनि खोलेर हामीले पनि प्रस्तावहरू पेस गरेर अनि त्यसपछि उहाँहरू पनि फिल्ड भिजिटमा आएर त्यो स्थान पनि हेरेर गइसक्नु भएको अवस्था छ। अब यसको पछि अब बन्ने कुराहरू भनेको होइन, अब त्यसपछि त्यो स्थलमा संरचना बन्ने कुरा भनेको बिस्तारै हुने कुरा हो होइन। त्यसको लागि चाहिँ हाम्रो जनप्रतिनिधिहरू पनि लागि पर्नु भएको छ प्राङ्गारिक मल कारखाना स्थापनाको लागि। त्यसगरी अब कारखाना स्थापना त हुँदै गर्छ, तर त्यो समयसम्म चाहिँ हामीले नै आफ्नो तर्फबाट होइन, जस्तै तालिम भन्नुभयो, अब हामीले यसपालि तालिम पनि राखेको छ, त्यो तालिमबाट पनि होइन मल चाहिँ अब त्यही यहीँ अभाइलेबल हुने होइन बोट बिरुवाहरू अनि त्यसपछि अरू चिजबाट पनि मल चाहिँ बनाउन सकिन्छ क्या। झन् त्यो मलहरू हरियो मलहरू भनेर भनिन्छ है, त्यो मलहरू कम्पोस्ट मलहरू है, तिनीहरू पनि बनाउन सकिन्छ क्या। त्यो सम्बन्धी चाहिँ अब हामीले तपाईँहरूलाई तालिम पनि दिउँला, किनकि कार्यक्रम पनि हामीले राखेका छौँ। अब अरू कार्यक्रमहरू जस्तै यो टिमुर खेतीको चाहिँ उहाँले एउटा नयाँ कुरा राख्नुभएको थियो, हो त्यो विषयमा पनि हजुरले अध्ययनको कुरा गर्नुभयो, हो त्यो अध्ययनको लागि पनि हामी तयार नै छौँ, हामी गर्ने नै छौँ त्यो कुरा। अनि तरकारी खेतीको कुरा गर्नुभएको थियो, तरकारी खेती सम्बन्धी कार्यक्रम पनि यसपालि सङ्घबाट आएको छ है, तपाईँहरूले चाहिँ आवेदन दिनुहोला किनकि तपाईँहरूलाई आवश्यक छ पनि भन्नुभयो। र यो चाहिँ 80-81मा यो कार्यक्रम थियो, टनेलै निर्माण फलामे टनेल निर्माण गर्ने भनेर कार्यक्रम पनि थियो। त्यो कार्यक्रममा चाहिँ वडा नम्बर 8बाट जम्मा दुईवटा चाहिँ सहभागी चाहिँ ले आवेदन दिनुभएको थियो र उहाँहरू छनौट पनि हुनुभयो र उहाँहरूले दुईवटा चाहिँ फलामे टनेल निर्माण गर्नुभयो र त्यसको साथसाथै बिउ बिजनहरू पनि प्राप्त गर्नुभएको थियो है। यसरी नै तपाईँहरूले नि त्यो समयमा पनि दिन सक्नुहुन्थ्यो, किनकि त्यतिखेर त्यो राम्रै कार्यक्रम थियो, प्रदेशबाट आएको कार्यक्रम थियो, राम्रै बजेटको कार्यक्रम थियो। अनि त्यसै गरी अर्को कुरा भनेको अब ओडागत हिसाबले बजेट राख्यो भने चाहिँ राम्रै हो। अब किनकि पालिकाले नै राखिरहेको हुन्छ, पालिकाले चाहिँ समग्र 13वटा ओडालाई भनेर राख्ने गरेको छ, तर ओडाले वडा 8 को लागि मात्रै भनेर राख्यो भने अझै प्रभावकारी हुन्छ होइन। अब कति कुरा नगरपालिकाबाट समेटिरहेको छैन भने ओडामा राखेको बजेटले भए पनि यहाँको चाहिँ केही समस्याहरूलाई चाहिँ अवश्य पनि समेट्छ। त्यही भएर म वडा नम्बर 8 का वडाध्यक्षज्यूलाई पनि बजेट चाहिँ कृषिमा पनि छुट्याइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी बिउ बिजनको उपलब्धताको कुरा गर्नुभएको छ। हामीले मकै, धान, गहुँ चाहिँ वितरण गरिरहेका हुन्छौँ र यसमा चाहिँ कहिलेकाहीँ चाहिँ यहाँ कहिलेकाहीँ चाहिँ समयमा चाहिँ बिउ चाहिँ उपलब्ध हुन नसकेको कुरालाई चाहिँ म स्वीकार्छु। के छ भन्दा यो भनेको चाहिँ सङ्घीय कार्यविधि अनुसारले चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन। सङ्घले सूचना निकालेर अब बिउको लागि चाहिँ माग सङ्कलनको सूचना पालिकाबाट निकाल्नु भनेर माथिबाट सूचना आएपछि मात्र हामीले चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाउन मिल्छ होइन। अनि त्यो गर्दा गर्दै होइन उताको प्रक्रिया चाहिँ अलिक ढिला भइदिनको कारणले हामीले चाहिँ समयमा सूचना निकाल्न चाहिँ सक्दैनौँ है। त्यही भएर चाहिँ अलिकति ढिला भइदिन्छ। तर हामीले सकेसम्म जति सक्दो कृषकहरूसँगै समन्वय गरेर तपाईँहरूलाई कुन समयमा ठिक हुन्छ भनेर हामीले पनि बारम्बार उहाँहरूलाई सोधी पनि रहेको हुन्छ र सकेसम्म हामीले यो वर्ष चाहिँ होइन आगामी वर्षमा जति ढिलाइ भयो त्यो ढिलाइ चाहिँ हामी सकेसम्म गर्न हामी पनि चाहँदैनौँ होइन। त्यही भएर हामी पनि बरु माथिको कार्यालयलाई भए पनि समन्वय गरेर होइन अलिक सकेसम्म छिटो नै ल्याउने कोसिस गर्छौँ। बाली बिमाको कुरा गर्नुभयो। बाली बिमा चाहिँ अब यसो हो, यो पशुपन्छी बिमा चाहिँ अलिक बढी नै हुने गरेको रहेछ हामीले थाहा पाउँदा चाहिँ होइन। तर यो कृषि बिमा अथवा यो बाली बिमा चाहिँ अलिकति कम हुन्छ क्या। अनि किन हो है यो चाहिँ? यसमा चाहिँ के हो भन्दा बाली बिमाको लागि चाहिँ उता सङ्घीय सरकारबाट नै कार्यविधि बनेर त्यो चाहिँ लागू भएको छ। त्यसमा चाहिँ के छ भने हजुरको जुन प्रिमियम तिर्नुपर्ने हुन्छ त्यसमा 80% छुट चाहिँ माथि सरकारले नै दिइसकेको छ र हामीले चाहिँ त्यसमा अझ छुट दिनु चाहिँ नपाउने भन्ने व्यवस्था रहेको छ। त्यही भएर हजुरहरूले त्यही कार्यविधि अनुसार नै आफ्नो बालीको बिमा गराउनु भयो भने उचित हुन्छ, किनकि त्यो 80% छुट भनेको नै राम्रै छुट हो हजुरहरू खेती किसानी गर्ने मान्छेको लागि। त्यही भएर तपाईँहरू चाहिँ अलिकति गराउनतिर होइन बाली बिमा गराउनतिर चाहिँ लाग्नु पर्यो। अनि हाम्रो नुवाकोटमा चाहिँ सिकर इन्सुरेन्सले चाहिँ यो कृषि तथा पशुपन्छी बिमा चाहिँ गरिरहेको छ। अगुवा कृषकहरूलाई तालिमको व्यवस्था भन्नुभयो र अलि लामो समयसम्मको तालिम होइन गराउन चाहिँ गरिदिनु भन्नुभएको छ। र मैले अघि पनि भने अब तालिमको कार्यक्रम छ र हामीले सकभर यो आर्थिक वर्षमा चाहिँ अलिकति प्रभावकारी हुने खालको तालिम अलिकति तपाईँहरूकै मागमा आधारित क्या, हामीले भन्दा पनि तपाईँहरूको माग के छ, तपाईँहरूलाई के सम्बन्धित चाहिँ तालिम चाहिँ आवश्यक परेको छ हो त्यसैमा फोकस गरेर चाहिँ हामी तालिम चाहिँ सञ्चालन गर्नेछौँ र तपाईँहरूले नि पार्टिसिपेट चाहिँ गरिदिनु होला त्यसमा। त्यसै गरी बाँदरको क्षतिको कुरा आएको थियो। अब यो देशव्यापी समस्या हो है, मैले भनिराख्नु पर्दैन होला। अब यसमा चाहिँ बाँदरको नियन्त्रण को चाहिँ अब अलिक गाह्रै छ होइन, यो सबैजना अन्यलमै छौँ क्या, यसलाई नियन्त्रण कसरी गर्ने होइन। विभिन्न उपायहरू अपनाइएका छन्, नअपनाएका होइन। विगतका समयहरूमा परीक्षण पनि भइरह, रिसर्च पनि भइरह, यसलाई कसरी गर्न सकिन्छ भनेर। अब त्यो रिसर्चको नतिजा आउँदै गर्छ, आफूले नै आफ्नो ठाउँबाट के गर्न सकिन्छ। अब सरकारले त के भनेको छ नि, बाँदरले नखाने बाली उत्पादन गर्ने भनेको छ। अब अदुवा, बेसार होइन, यिनीहरू यस्ता चिजहरू चाहिँ उत्पादन गर्ने भनेको छ, यसमा जोड दिनु पर्यो। अदुवा त बाँदरले खान नपर्ने हो है, नखान पर्ने बाली नै हो खुर्सानी। त्यही त हजुरले अघि कुरा राख्नुभयो, तर त्यसो खाने होइन होला, यसो कि खानेकुराको खोजीमा उसले के हो भनेर खोज्ने चाहिँ होला। अब त्यसले गर्दा चाहिँ बिग्रिएको हुनसक्छ होइन। अब किनकि उसले पनि केही न केही अनुसन्धान त गरिरहेको छ नि त, किनकि हामीले अनुसन्धान गरेर केही रिप्लेस गरिरहेछौँ भने उसले पनि अनुसन्धान गरिरहेछ, त्यही नै भएर हो यो समस्या चाहिँ अब आउँदा आउँदै हल हुनसक्छ होइन। अनि अर्को कुरा भन्नुपर्दा अब क्षति नै भएको छ भने तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दा अब त्यसको लागि चाहिँ वन कार्यालय छ होइन। वन कार्यालयले चाहिँ यो बाँदरले गरेको क्षतिहरू छ भने तपाईँहरूले चाहिँ मुचुल्काहरू उठाएर होइन, त्यसको फोटोहरू लिएर होइन हाम्रो शाखामा आउनुपर्छ होइन, हाम्रो कृषि विकास शाखामा आउने र त्यसको साथसाथै वन कार्यालयमा जानुपर्छ। तपाईँहरूले हामीलाई निवेदन दिनुपर्छ, हामीले क्षति मूल्याङ्कन गरिदिन्छौँ होइन, तपाईँको के कति क्षति भएको रहेछ बाँदरको कारणले भनेर त्यो मूल्याङ्कन गरिदिन्छौँ। त्यो लिएर तपाईँ वन कार्यालयमा जानुहुन्छ, वन कार्यालयबाट चाहिँ आएर मुचुल्का उठाउनुहुन्छ, तपाईँको वास्तविक क्षति के हो भनेर हेर्नुहुन्छ र त्यसपछि चाहिँ त्यसको आधारमा चाहिँ हामीले जति मूल्याङ्कन गरेको थियौँ नि त्यसको आधारमा चाहिँ उहाँहरूले प्रदेशमा त्यो सबै डकुमेन्ट्सहरू पठाएर तपाईँहरूलाई क्षतिको चाहिँ रकम दिनुहुन्छ। तर तपाईँहरूको जति क्षति भएको छ त्यति त हुँदैन, 10,000 सम्मको चाहिँ क्षति चाहिँ उहाँहरूले बेहोरी दिनुहुन्छ र त्यो चाहिँ हाम्रो वर्षको दुई बालीमा चाहिँ त्यो लागू भएको पाएको छ। र अर्को भनेको चाहिँ यो इन्सुरेन्सबाट चाहिँ फेरि हुँदैन है, फेरि तपाईँले बाली बिमा गर्नुभयो, बाली बिमाबाट चाहिँ यो होला कि भनेर सोचिरहनु भएको होला, तर बाली बिमाले चाहिँ यो वन्यजन्तुबाट हुने गरेको क्षतिलाई चाहिँ यसले कभर गर्दैन है। त्यही भएर तपाईँहरू वन कार्यालयमा गएर चाहिँ आफ्नो यो समस्या चाहिँ राख्न सक्नुहुन्छ। सायद मैले हजुरहरूको प्रश्नहरू सबै सम्बोधन गरेँ जस्तो मलाई लाग्छ है। केही सम्बोधन गर्न छुट भएको भए तपाईँहरूले फेरि पुनः राख्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु र मबाट नसमेटेका कुराहरू चाहिँ नगरपालिकाका प्रमुख र उपप्रमुखज्यूलाई चाहिँ राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
कृषकसँग जनप्रतिनिधिको अन्तर्क्रिया कार्यक्रममा हाम्रो नगरपालिकाको नगर प्रमुखज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, निर्वाचित सिङ्गो यो वडाको टिम हुनुहुन्छ, कार्यपालिका सदस्य लगायत सिङ्गो सदस्यहरू, तपाईँ कृषकहरू यहाँ उपस्थित हुनुभएको छ, सञ्चारकर्मी साथीहरू र हाम्रो जिल्ला पशु कार्यालय, पशु विकास कार्यालयका सर हुनुहुन्छ, शाखाका सम्पूर्ण हाम्रो कृषि र पशु शाखाका किसानसँग बढी सम्बन्धित साथीहरू हुनुहुन्छ। सर्वप्रथम त तपाईँहरूले राख्नुभएका प्रश्न जिज्ञासाहरू हाम्रा बिदुर 8 को भूगोलमा मात्रै होइन, देशभरिका किसानहरूले बेहोरिरहनु भएको, महसुस गरिरहनु भएको समस्याहरू नै तपाईँहरूले राख्नुभएको छ। अलि बढी मलको, बिउ बिजनको र अलिकति बजेटमा प्राथमिकतामा परेन कि भन्ने कुराहरू राख्नुभएको छ। त्यसमा तपाईँहरूले राख्नुभएको कुरामा हामीले गरेका प्रयास र तपाईँहरूका समस्याको वास्तविकता के हो भनेर मैले बुझेसम्मको भन्न चाहन्छु। बिदुर 8मा ठ्याक्कै भन्नुपर्दा 3800 हाराहारीमा जनसङ्ख्या रहेको छ। म 8मा मात्रै केन्द्रित भएर आफ्ना धारणाहरू राख्न चाहन्छु। त्यसमा लगभग लगभग हामीहरू किसान सूचीकरणमा जो किसान पेसा मात्रै गर्नुहुन्छ 3800 जनसङ्ख्यामा 475 कृषक घरधुरी चाहिँ सूचीकृत हुनुभएको रहेछ। बिदुर नगरपालिकाको सरस्वती 3-4 वर्षको कार्यक्रमहरू हेर्ने हो भने पनि अनुदानका कार्यक्रमहरूमा यहाँका सहकारीहरू मार्फत चाहिँ किसानहरू जोडिराख्नु भएको छ, देखिएको छ। योजना अनुगमनमै जाँदा मलाई टोलको नाम त ठ्याक्कै थाहा भएन, तर यो पारिपट्टिको कुनामा गएको थिएँ। बिदुर नगरपालिकाबाट उत्पादनलाई चाहिँ केन्द्रित गरेर थुप्रै सिँचाइका कुलोहरू निर्माण भएका छन्। यसले पक्कै पनि खेतीपातीमा सहजता ल्याएको विश्वास म गर्न चाहन्छु। मलका सन्दर्भमा तपाईँहरूले राख्नुभएको धारणा हरेक वर्ष सरकारको क्रिटिसाइज यही मललाई लिएर हुन्छ र गत साता मात्रै हाम्रो प्रधानमन्त्रीज्यूको पनि मैले अभिव्यक्ति हेरेको थिएँ। अब जिम्मा दिएका सरकारी अफिसरहरूले सही समयमा मल ल्याउन नसक्दा हामी जनताको माझमा सधैँ प्रश्नको घेरामा छौँ। यो बिदुर नगरपालिकाको कार्यक्षेत्रको विषय पनि नभए पनि हामी यो प्रश्नबाट हाम्रो बिदुर नगरपालिका बच्न सकेको छैन। जनताले प्रश्न चाहिँ हामीलाई गर्न सक्नुहुन्छ, दिएको सरकारले दिएको मललाई सही ढङ्गले वितरण गर्यो कि गरेन र त्यसको वितरण प्रणालीमा चाहिँ यहाँले बिदुर नगरपालिकासँग प्रश्न गर्न सक्नुहुन्छ र त्यसको जवाफ हामी दिन्छौँ। लाग्छ सही ढङ्गले हामीले वितरण गरेका छौँ। अझै सिडिओ सरले त भन्नुहुन्थ्यो यो ब्ल्याकमा मलहरू बेचिरहेको छ, सहकारीहरूले सही ढङ्गको वितरण प्रणाली हेर्न लगाइदिनुहोस् भन्नुभएको थियो। उपप्रमुखको पनि धेरै कार्य काम भयो भने मैले शाखालाई भनेको थिएँ, शाखाले प्रतिवेदन दिएको छैन, वितरण प्रणाली अलि हेरिदिनुहोस्, बजार साइडमा चाहिँ मलहरू यही बिदुरकै मलहरू गइरहेको हो कि किसान कहाँ नगएर फेरि अन्त गयो कि भन्ने पनि भइरहेको छ। मैले त्यसको मलको सन्दर्भमा यति नै राखेँ। अर्को बिउ बिजनको सन्दर्भमा अघि कृषि शाखा प्रमुख सबिना म्यामले पनि भन्नुभयो, सरकारका विभिन्न प्रोसेसहरू किसानलाई लक्षित गरेर नै कार्यक्रम आउँछ। बिदुर नगरपालिकाकै कार्यक्रम कार्यान्वयन ढिलाइमा भयो भने त्यसको हामीले जवाब दिनुपर्छ। सङ्घीय प्रदेश सरकारका आफ्ना कानुनहरू अलिकति सही समयमा सूचनाहरू नहुँदा पनि तपाईँहरूलाई प्रत्यक्ष जनतासँग गएर ठोकिन्छ, त्यसमा हामी सबैले सरकारी निकायले त्यसलाई सुधार गर्दै जानुपर्छ भन्ने लाग्छ। अर्को अब प्राथमिकताको चरणमा हेर्नुहुन्छ भने पछिल्ला वर्षहरूमा उत्पादन बढाउनुपर्छ भनेर एउटा अन्नको मात्रै होइन फलफुलको पनि राम्रो ठाउँ रहेको छ। झन्डै 80% भूभाग हाम्रो जमिनहरू कृषिसँग सम्बन्धित छ बिदुर नगरपालिकाको भन्ने हो भने उत्पादनलाई केन्द्रबिन्दुमा राखेर हरेक वर्ष फलफुलका बिउहरू हामीले वितरण गरिरहेका छौँ र म आफै पनि उपप्रमुख भएर त्यो कार्यक्रममा जोडिराख्दाखेरि यस वडाका किसानहरू चाहिँ अलि कम जानुहुन्छ नगरपालिका भन्ने मैले अलि बढी 3 को देख्छु, 13 को पनि देख्छु, 7 को देख्छु, 10 को देख्छु, 9 को देख्छु, 8 को अलि कम देख्छु। 8 को अलिकति किसानको तर्फबाट बोलिराख्नु भयो भने सहकारीको प्रतिनिधि अलिकति श्रीकृष्ण दाई वडा सदस्य नै भएको भएर हाम्रो सभामा पनि नियमित किसानको सन्दर्भबाट प्रश्न उहाँले राखिराख्नु भएको हुन्छ। अलिकति सहकारीका व्यवस्थापक ज्यूहरूले त्यहाँ समन्वय गरिराख्नु भएको छन्। किसान आफै स्वतःस्फूर्त जोडिने कुरामा के सबै चिज ठिक पारेर घरमा त ल्याइदिँदैन सरकारले, के कार्यक्रम आइराखेको छ भनेर किसान आफै जागरुक पनि हुन हुनुपर्छ भन्ने लाग्छ। उहाँले हिजो पनि एउटा किसानको बिचमा गएर अन्तर्क्रिया गर्नुभयो रहेछ माटोको सन्दर्भमा। जस्तै म पनि आफै किसानको छोरी हुँ, मेरो खेती किसानीमा आजसम्म पनि प्रत्यक्ष सरकारको लगानी हुँदैन क्या। जस्तै सरकारले कुलो बनाइदिने हो होइन, अब बिउ किनिदिने सबै किनिदिने हुँदैन, सरकारले भनेको वातावरण बनाइदिने हो क्या। ठुलो फाँट छ भने सिँचाइ कुलो बनाइदिने, त्यसमा उत्पादन कसरी बिउहरूमा कसरी नवीनतम प्रयास गर्न सक्छ, उन्नत जातका भनेर नस्लीय सुधारका कार्यक्रमहरू सरकारले ल्याउँछ। सधैँ तपाईँलाई बिउ किनेर दिने, सधैँ तपाईँलाई उ गर्ने गर्दैन र त्यो तपाईँहरूले भन्न खोज्नु भएको पनि होइन। सरकारले गर्ने भनेको वातावरण बनाउने हो र बिदुर नगरपालिकाले किसान लक्षित गरेर यो वातावरण बनाइदिएन भनेर तपाईँहरूले भन्नुभयो। एउटा मलको सन्दर्भमा भन्नुभयो, क्वेसनहरू जति आउला किसानको तर्फबाट भने आएको थिएन। हिजो मैले सुनेको पनि थिएँ, चुन त्यो हामीले के चुन वितरण गरेको एक बोरा मात्रै दिएको भन्ने छ। 60,000 जनता बस्नुहुन्छ, अब कति मैले भने 80% भूभाग हाम्रो चाहिँ नगरपालिकाको 80% भूभाग कृषिसँग कृषि उत्पादन हुने भूभाग छ भने त्यति हेक्टरलाई पुग्ने बजेट चुन किन्न थाल्यो भने होइन, त्यहाँ समस्या आएको चुन किन्न थाल्यो भने बिदुर नगरपालिकाले अरू केहीमा पनि बजेट विनियोजन गर्नु पर्दैन, त्यसमै मात्रै गर्नु। प्रतिनिधि तपाईँको खेतमा यो समस्या छ, सरकारले यति सहयोग गर्छ, तपाईँ आफै पनि यति सहयोग गर्ने भन्ने हो कि सचेतनाका कुरा। मलाई मेरो बुवाले सुनाउनुहुन्थ्यो, घरमा चाहिँ खाना सुरुमा चाहिँ त्यो उत्पादनले खाना चाहिँ नपुग्दै गर्दाखेरि हजुरआमालाई कन्भिन्स गरेर कसरी आधुनिक उत्पादन गर्ने भनेर यो मलको रासायनिक मलको बिस्तारै प्रयोग, हामी सानैमा हुँदा पनि यति धेरै रासायनिक मलहरू प्रयोग गरेको देखिन्थ्यो, मल खाल्टोको मलै प्रयोग गरेको थियो, त्यसले अलिकति उत्पादन बढेन भनेर अहिले मैले बच्चामा देखेको भन्दा मेरो खेतमा बढी धान फल्छ र मलाई हाम्रो घर परिवारलाई खान पुग्छ। त्यो पोलिसी कसले बनायो? सरकारले बनाएको। तपाईँको थोरै जमिनमा सही ढङ्गले निरन्तर उत्पादन कसरी गर्न सकिन्छ भनेर पोलिसी सरकारले बनाउने हो। हेर्नु, त्यहाँ मेरो घरमा चाहिँ 5 किलो बिउ किनेर सधैँ दिने, अनि मल किनेर सधैँ दिने, त्यसपछि गएर सधैँ गर्ने काम, अनि कुलोमा पानी लाउने काम सरकारले गर्दैन। यो मेरो उदाहरण दिनु, किनभने म आफै पनि किसानको छोरी हो, मेरो आमा निरन्तर कृषिमा जोडिनुहुन्छ होइन, मेरो घर परिवार सबै भएको भएर भन्ने हुन्छ। हामीले बहस गर्दा, अन्तर्क्रिया गर्दा, समस्या केन्द्रित गर्दा सरकारको कुन पोलिसीले गरेन। अहिले हेर्नु त उत्पादन भएका विषयवस्तुहरूलाई के अरे सही ढङ्गले चाहिँ किसानले वितरण गर्न सकुन् भनेर यो गत वर्ष मात्रै 3-4वटा भन्दा बढी उत्पादन केन्द्रहरू चाहिँ हामीले सङ्कलन केन्द्रहरू चाहिँ बिदुर नगरपालिकाले बनाएको छ र अझै ठुलो बट्टारमा त्यो भेगलाई समेट्ने गरेर ठुलो अहिले नगर प्रमुखले पनि त्यसको बारेमा डिटेल भन्नुहुन्छ, ठुलो सङ्कलन केन्द्र गर्दैछ जसले काठमाडौँको कालीमाटीले जुन देशैभरिको तरकारी सङ्कलनको जुन वितरण सङ्कलन र वितरणको काम गर्छ, हाम्रो बजारको पनि उत्पादन सङ्कलन र वितरणले एउटा राम्रो चेन बनाउँछ भन्ने विश्वास हामीले लिएका छौँ। र साना सानो रूपमा नै यो 9मा हामीले हाट बजार सञ्चालन गर्ने भनेर त्यहाँ बनाएका छौँ। बिदुर 7मा चाहिँ हाम्रो सहकारी मार्फत सङ्कलन केन्द्र बनाएको छौँ। बिदुर 5मा हामीले सङ्कलन केन्द्र बनाएका छौँ अक्कलादेवी सहकारीको मार्फत र 6मा हामीले बजेट विनियोजन गर्दा पनि त्यहाँ सही ढङ्गले कार्यान्वयन हुन नसक्दा गरिएन। 3मा यसै पनि सङ्कलन केन्द्र छ। 7मा हामीले हेर्दाखेरि यताबाट हेर्दाखेरि चाहिँ सही ढङ्गले समाधान निकाल्न सक्छौँ भन्ने लाग्छ। तैपनि दुःख गरेर खेती किसान गर्दै गर्दा पनि सही ढङ्गको वातावरण, जस्तै बाँदरको कुरा राख्नुभयो, बाँदरको सन्दर्भमा म उपप्रमुख भएर केही पनि भन्न सक्ने अवस्थामा छैन, किनभने न सङ्घले कुन पोलिसी गर्ने भनेर सरकार अलमलमा छ। जस्तै सरकारले नबनाएको पोलिसी मैले तपाईँहरूलाई एकछिन पपुलर हुन्छु भनेर यहाँ भनेर त भएन, कुन पोलिसीले त्यसलाई हल गर्ने भन्दाखेरि अहिले एउटै उपाय सरकारले देखेको भनेको बढीभन्दा बढी फलफुलको बिरुवा चाहिँ रोप भन्ने छ। र विदुर नगरपालिकाले पनि वनसँग समन्वय गरेर सडकका खाली ठाउँहरूमा चाहिँ फलफुल खेतीलाई चाहिँ गर्ने, बाँदरले पनि खान्छ, मान्छेले पनि खान्छन्, धेरै पनि उत्पादन बिक्री वितरण गर्ने भनेर हरेक वर्ष बजेट विनियोजन गरेर फलफुल वितरणका कार्यक्रमहरू गरेको छ। त्यसमा तपाईँहरू कतिको जोडिरहनु भएको छ? जनता भनिन्छन्, जहाँ बढी जनता सचेत हुन्छन्, जहाँ बढी जनताले प्रश्न गर्छन्, जहाँ सरकारले कसरी काम गर्यो, के काम ल्याएछ, कसरी कार्यान्वयन भयो भनेर चासो दिन्छ, त्यहाँ सही ढङ्गले कार्यक्रमहरू कार्यान्वयन हुन्छ। र म यो वडाको जनताहरूसँग विशेष निवेदन के गर्न चाहन्छु भने तपाईँहरूले सरकारका कार्यक्रमहरू अझै बढी हेरिदिनुहोस्, सरकारी सूचनाहरू अझै बढी हेरिदिनुहोस् र सरकारी कार्यक्रमहरूसँग जोडिनुहोस् भन्दै तपाईँहरूको प्रश्नहरूको लागि, जिज्ञासाहरूको लागि म धन्यवाद दिँदै मैले आफ्नो विषयवस्तु यति राखेँ।
मैले एउटा प्रश्न गर्छु है, तपाईँ मिडिया ब्याकग्राउन्डबाट आउनुभएको हिसाबले पनि यहाँनिर यो सूचना प्रवाहको बढी समस्या देखिया छ कि कार्यक्रमहरू कति मिठो कि अघि सुन्दाखेरि एकछिन सुनिरहँ जस्तो त लाग्ने, तर जनताहरूलाई केही पनि थाहा छैन। त्यो भएको हिसाबले यो सूचना प्रवाह चाहिँ जनताहरूको ठ्याक्कै कान कानमा पुग्ने, ठ्याक्कै थाहा पाउने खालको कार्यक्रम चाहिँ त्यो प्रभावकारी कसरी हुनसक्छ?
हो, उहाँ सुरुमा विदुर यति समयसम्म उहाँ विदुर नगरपालिकामै रहनुभएछ है। मलाई खुसी लाग्यो उहाँको कार्यक्रम मैले हेरिरहेको थिएँ। सुरुमा यहाँ मसँग अन्तर्क्रिया पनि गर्नुभएको थियो। सूचना यो चाहिँ नगर प्रमुखज्यू र म 3 नम्बरमा हाम्रो एकीकृत घुम्ती शिविरमा पुग्दा पनि हामीले संयुक्त रूपमा त्यहाँ धारणा व्यक्त गरेका थियौँ। यो सरकारी कार्यक्रमहरूमा जोडिने भनेको चाहिँ एउटा वर्ग, एउटा जसलाई जो चाहिँ अभ्यस्त हुन्छ क्या, त्यहाँ विधि हुन्छ, प्रक्रिया हुन्छ। हामीले पनि उहाँ आइहाल्नु, ल गरिदिइहाल्नु, पठाइदिइहाल्नु भन्ने चाहना त हुन्छ, तर त्यहाँ नीति विधि भोलि के केले प्रश्न नसोधोस् भन्ने त्यो पाटो पनि ख्याल गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा अलिक झन्झट पनि लाग्दो होला। यहाँ एक दिनभरि नगरपालिकामा बिताउनुभन्दा त बरु म बारीमा गएर 1000 कमाउँछु भन्ने किसानलाई पनि लाग्दो होला। त्यही भएर सहकारी माध्यमबाट अलिकति व्यवस्थित गरिदिएको छ। सूचनामा सरकारले सूचना ननिकाली काम गर्नु पर्दैन। हाम्रा कृषि हामीले हेरिराखेका हुन्छ, जनता जोडिनु भएको छैन। जस्तै आमा बुवाले फेसबुक चलाइराख्नुहुन्छ, देखिन्छ कि अहिले चाहिँ जानी नजानी भए पनि साक्षर हुनुहुन्छ, फेसबुक चलाइराख्नु भएको छ, तर सही सूचना लिनुहुन्छ कि लिनुहुन्न भन्दाखेरि केमा छ हाम्रो ध्यान भन्ने कुरो पनि हुन्छ कि नगरपालिकाले सूचना ननिकालिकन त्यो फेसबुकमा राखेको हुन्छ, वडा कार्यालयमा पत्र पठाइदिएको हुन्छ होइन। सूचना चाहिँ कसरी लिने होइन, लिन नपुगेको रहेछ भने हामी त्यसलाई व्यवस्थित गर्छौँ। र मैले यो त्यो बुधसिंह घाटको जोड्दै थिएँ, हामीले 13 नम्बरमा नै हामीलाई पनि लाग्यो के भने जो कहिले नगरपालिका आउनुहुन्न त्यहाँ जनताहरू हामीले देख्यौँ कि कति भिड देख्यौँ होइन, आफ्नो कागतीको बोट, केराको बोट, कुखुरा, अब जे आफ्नो चाहिँ बालीनालीमा समस्या देखिएको छ त्यो लिएर आउनुभएको थियो। र हामीले त्यो बेलामा नि त्यही भनेको थियो कि जो कहिले नगरपालिका आउनु भएन हाम्रो सेवा लिन त यहाँ आउनुभयो भनेपछि हामीले यो वर्ष चाहिँ नीति कार्यक्रम नै बनाएर चाहिँ घुम्ती शिविरलाई थप व्यवस्थित र थप वडाहरूमा, थप टोलहरूमा लैजाने गरेका छौँ होइन। त्यो थाहा पनि हुन्छ, समस्या देखिसकेपछि त्यसलाई सुधार गर्दै पनि जाने हुन्छ। र मैले सूचनाको सन्दर्भमा भने यो हामी सबैले सोच्न पर्छ, हामीलाई पनि लाग्छ नगर प्रमुखज्यू हामी हाम्रो शाखाको गर्छन्, नयाँ मान्छे आएन नगरपालिकामा, मतलब उही खालको हुन्छ। यो कार्यक्रममा मात्रै होइन, महिला विकासका कार्यक्रममा होस्, अरू कार्यक्रममा होस्, त्यस्तो आइरहेको हुन्छ। त्यो चाहिँ तपाईँ हाम्रा जनताका इच्छा शक्तिको कुरा पनि भयो होइन। कार्यक्रमसँग जोडिनु छ भने अलि बढी मेहनत जनताको तर्फबाट पनि रहनुपर्ने हुन्छ। हाम्रो तर्फबाट अथवा सरकारको तर्फबाट नि सूचना प्रणालीलाई कसरी व्यवस्थित गर्ने भने हामी पनि सोचौँला होइन। हामीले अहिले सबैभन्दा पुग्ने घरमा बसेर मोबाइल भने त्यही सार्वजनिक के अरे एउटा पेज मार्फत पनि गरिराखेका हुन्छौँ, वडामा पनि पठाएका हुन्छौँ। अनि कृषक समूह पनि छ, हेर्नुहोस् है, मल वितरण सम्बन्धी अथवा किसानका केही समस्या भने हाम्रो कृषक समूह छ, उहाँहरूको ग्रुपमा पनि गइराखेको हुन्छ। अब कति जोडिनु भएको छ भन्ने हो, धेरैभन्दा धेरैलाई जोड्नुपर्छ।
यो सूचना प्रवाहमा चाहिँ अस्ति एउटा अन्तर्क्रिया भयो 8 नम्बरमै, यो सहकारीले संयोजन गर्यो, खासै राम्रो हुन्छ भने, र उहाँ सरले चाहिँ बाध्य भएर एउटा के बोल्न उहाँलाई चाहिँ प्रधानमन्त्रीलाई होइन प्रश्न गर्नुभएको थियो त्यति बेला, आज त्यो लेभलको प्रश्नहरू चाहिँ आएन होइन, अनि प्रश्न गर्ने ठाउँमा त्यो प्रश्न आएन। यो खालको चाहिँ यो जनप्रतिनिधि र किसानहरू बिचको अलिकति ग्यापले यो समस्या आएको हो कि यो खालको कार्यक्रमले चाहिँ यो सूचना प्रवाहलाई पनि अलिक बढी प्रभावकारी बनाउँछ जस्तो लाग्छ तपाईँलाई?
होइन, लाग्छ। अन्तर्क्रिया गर्दै गर्दाखेरि जस्तै अब कार्यक्रमहरू प्राथमिकताहरू कति धेरै हुन्छन् होइन, अब खेतबारीमा नपुगेको भन्ने पनि छैन। किसान लक्षित कार्यक्रमहरूमा कति धेरै कार्यक्रम लिएर फिल्डमै पुगेका छन्। वितरणका कुरा हो, सबै नगरपालिकामा बोलाएर वितरण गरेको छैन, जुन जुन वडामा हो त्यो त्यो वडामा लगेर वितरण गरिएको छ होइन। कुलोहरू निर्माण हुन्छ, योजनाहरू जान्छ, योजना जाँदाखेरि अँ भनेर त्यहीँ बसेर सही गर्ने गरिएको छैन, फिल्डमै गएर गर्ने गरेको छ। सूचनाहरू आउँदाखेरि पनि सोही हिसाबले व्यवस्थित, मैले भनिहालेँ नि त्यो राज्य र जनता बिचको त्यो जोडिने उसलाई चाहिँ हामीले थप सुधार चाहिँ गर्नु, जनताको तर्फबाट नि जे चिज पनि दोहोरो, मैले भने नि जनता सचेत हुँदा मात्रै चाहिँ त्यसको सही ढङ्गको कार्यान्वयनमा थप व्यवस्थित आउँछ भन्ने मलाई लाग्छ।
यो तपाईँ मार्फत चाहिँ सबै जनप्रतिनिधिहरूलाई सोधिने एउटा म साझा प्रश्न गर्छु, तपाईँ स्वीकार्नुहुन्छ हाम्रा जनप्रतिनिधिहरू किसानका लागि निदाइरहनु भएको छ जस्तो त्यस्तो देखिन्छ?
म त त्यो स्वीकार्दिनँ। हाम्रो नगरपालिकाको सन्दर्भमा भन्दा त्यसमा कति पनि स्वीकार्य छैन। त्यही जनता के अरे जनताको अथवा कृषकको तर्फबाट आएका गुनासोहरूलाई सुनेर हामीले हरेक वर्ष किसानका अगुवाहरूसँग अन्तर्क्रिया गरेका छौँ कि पोलिसी बनाउन सपोर्ट पुगोस् भनेर। अहिले हामीले नगर प्रमुखज्यूले पनि भन्नुहुन्छ, हामीले अहिले ओएनएम गरेर अहिले आउनु पनि जनशक्ति भएन, उहाँ सरले पनि भन्नुभयो। हामीले अहिले किनभने सरकारका पनि आफ्नै मापदण्ड हुन्छ, कार्यविधि हुन्छ, गरेर हामीले जनशक्ति थप्ने भनेर हाम्रो त्यो स्वीकृत भएर अब त्यो प्रक्रियामा गइरहेका छन् कि बढीभन्दा बढी हाम्रा प्राविधिकहरू, ल मैले बिदा भनेर भनेको छैन, ल उहाँहरूले फिल्डमा जाँदा कमजोरी गर्नुभयो भने भन्न पर्यो। म योजना अनुगमनमा गइरहेको हुन्छु, मैले विदुर 12को एउटा फाँटमा गत वर्ष चाहिँ रोपोमा त्यो धान फल्ने बेला एकदम ठुलो समस्या आयो कि सबै ठाउँमा, त्यसको निराकरणको लागि भनेर उहाँहरू प्लास्टिक ओढेर म मोटर बाइकमा गइरहेको मैले हाम्रो यहाँ मदन सर र हाम्रो थपलिया सन्तोष सरलाई देखेको थिएँ। भनेपछि
किसानहरूको गुनासो चाहिँ मैले एकदम अनेस्टली देखाएको कुरा भनिदिनुपर्छ, प्राविधिकहरूसँग खास त्यस्तो धेरै मैले समस्या देखिरहेको छैन, गुनासो गर्नुभएको छैन, गुनासो जनप्रतिनिधिमै छ। लगभग लगभग यो 3 वर्ष कार्यकालमा यो खालको कार्यक्रमहरू बल्ल हुँदैछ भन्ने खालको कुरा आइरहेको छ होइन। किसानहरूसँग तपाईँहरूले चुनाव जितिसके पछाडि भेटघाटको लागि जाने विभिन्न बहानामा गएर किसानसँग एक खालको मेलमिलाप गरिरहने कुराहरूमा चाहिँ त्रुटि भएको हो।
13वटा वडामा हरेक टोलमा चाहिँ पुग्न सकिएन, यसमा स्वीकार गर्नुपर्छ। किनभने कति 13वटा वडा लगभग 60,000 जनसङ्ख्या, कतिवटा टोल छ ल भन्नुहोस् है, सबै टोलमा पुग्न सकेन। हामी बिदुर 3 का होस्, बिदुर 7 का होस्, बिदुर 13 का होस्, यो वडामा हामी अलिक केउरिन साइड गएको छौँ होइन, टोलकै हिसाबले भन्दा केउरिन साइड गएका छौँ, त्यो स्वीकार्नुपर्छ होइन। त्यसरी चाहिँ गएका छौँ, सबै टोलमा पुग्न सकिएन, किसानसँग अन्तर्क्रिया गर्न सकिएन भन्ने कुरा चाहिँ स्वीकार्न पर्ने हुन्छ। तर पोलिसी बनाउँदा फेरि त्यसरी मात्रै चाहिँ नीति निर्माण हुन्छ भन्ने कुरो पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। अनि अन्तर्क्रिया जस्तै हरेक वडाबाट त्यो माटो परीक्षणको क्रममा पनि त हरेक वडाबाट प्रतिनिधि जानुभएको थियो, त्यहाँ हेरियो, समस्या केन्द्रीकृत गरियो र समाधानका लागि भूमिका खेल्यो। हामीले 2 आर्थिक वर्षमा बजेटै गरेर किसान अगुवाहरूसँग जुन एउटा वडाको मात्रै छैन, यो वडाबाट पनि जानुभयो होइन, अनि अन्तर्क्रिया गर्यो, त्यहीबाट त हो नि पोलिसी डेभलप गर्ने भन्नु त होइन भन्नु त। अनि किसानका समस्या नसुनिएको भयो, यो जनशक्ति व्यवस्थापनको थप कुरा कहाँबाट आउँथ्यो, बजेटहरूको कुलोहरूको लागि थप बजेटहरू विनियोजन कहाँबाट हुन्थ्यो, त्यसपछि गएर बिउहरूमा थप चाहिँ बजेट कसरी शाखाहरूमा विनियोजन हुन्थ्यो।
अब ठ्याक्कै उहाँहरूले बुझ्ने भाषा भनिदिँदा र यो बिउको समस्या आइरहेको छ नि, जस्तो आलु लाएर थन्काउने बेलामा बल्ल बिउ आउँछ भन्ने खालको समस्या हो, यही गर्नु होइन। अब थन्क्याउने बेलामा मात्र बिउ दिने हो कि लगाउने बेलामा पनि दिने हो?
अब सरकारी कार्यक्रम अघि हाम्रो सबिना म्यामले पनि भन्नुभयो होइन, अब यो साँच्ची नै त अब किसानहरूले भन्नुभएको छ नभने न कि नस्वीकार्ने भन्ने कुरा पनि भएन। कतिपय चाहिँ जस्तो विदुर नगरपालिका के कुन कार्यक्रम हो भने कतिपय सङ्घीय सरकारको बजेट छ भने सङ्घीय सरकारले अनुमति नदिकन गर्न सकिन्न। अनि जनतालाई कस्तो छ भने कुन सरकारको के कार्यक्षेत्र हेर्नुहुन्न, जनताले भोट हालेको जनप्रतिनिधि बिहान साँझ देख्ने भनेको छ, वडा सदस्य छ, वडा अध्यक्ष छ, प्रमुख छ, उपप्रमुख छ, यो बाहेक अरू जनप्रतिनिधिलाई देख्दैन। अनि सङ्घीय सरकारका समस्याहरू हामीसँग ठोकिएर हामीले हल दिन सक्छौँ, सक्दैनौँ। प्रदेश सरकारका समस्याहरू हामीसँग ठोकेर हामीले हल दिन सक्छौँ, हामी सक्दैनौँ। हामी विदुर नगरपालिकाले विनियोजित गरेको बजेट, कार्यक्रम र नीतिसँग ठोकिएका कुराहरूमा क्विक दिनु, किनभने क्विक हामी समाधान किन दिन सक्छौँ भने हाम्रो हरेक महिना कार्यपालिका पक्ष आवश्यकताका आधारमा कार्यपालिका पक्ष, कुन सरकारले के काम गर्छ भन्ने कुरा पनि ज्ञान हुनुपर्छ।
अब ज्ञान हुनुपर्छ भनेर अब यहाँ त सिधै प्रधानमन्त्रीलाई त भेट्न सक्दैनन् कृषकहरूले, सक्छन् त? प्रदेश सरकारको कृषि मन्त्री को भन्ने नाम पनि थाहा छैन होला, अनि कसरी समन्वय गर्ने त किसानहरूले?
होइन, उहाँहरूको मैले भने कि कार्यक्रमहरूको अब सोध्नु पर्यो, प्रदेश सरकारलाई सोध्नु पर्यो, प्रदेश सरकारका युनिटहरूलाई सोध्नु पर्यो, विद्युत नगरपालिकामा त्यो कार्यक्रम पठाइदिएछ भने त्यो कार्यक्रमबाट सहजीकरण गर्नु पर्यो। त्यही पनि राख्न त उहाँहरूले पनि संसदमा किसानका समस्याहरू भनेर राखिराख्नु भएको छ। फेरि केही पनि नभएको समस्यालाई मात्रै अब हामी आज अलिकति समस्यासँग केन्द्रीकृत भएर मात्रै हो, तर इन्डिकेटर क्या डाटा हामीले हेऱ्यौँ भने हिजोको अवस्थाभन्दा त हामी माथि त हो। हेर्नुहोस् है, डाटाहरूले देखाउँछ, सिँचाइमा देखाउँछ, उत्पादनमा देखाउँछ। आज धान आयात भयो भनेर भन्छ, हिजो कुखुरा पालिन्थ्यो, के अरे 20 वर्ष अगाडि कुखुरा पालिन्थ्यो, अनि त्यो कुखुराको दाना कहाँ अन्नबाट बनाउने होइन, अनि आयात नगरेर के गर्ने? लजिक क्या, हामी लजिक कता हेर्छौँ भन्ने कुरो हो कि। यसको लागि चाहिँ अलिक बृहत खालको अध्ययन पनि चाहिन्छ। र फेरि किसानले भन्नुभयो भन्ने होइन कि किसानलाई हामीले सरकारका तर्फबाट यस्तो यस्तो गरिराखेको छ भनेर पनि भन्नुपर्छ। म सानै हुँदाखेरि म 9-10 वर्ष होला यो हाम्रो मासुमा आत्मनिर्भर हुने भनेर ब्रोइलर चाहिँ उ गर्नु थाल्यो, त्यहाँ कुखुरा पाल्न थालेदेखि यो विदेशबाट धेरै अन्न आयात हुन थालेको, त्यसलाई दाना चाहियो नि त। हाम्रो उत्पादनले झन्डै झन्डै नधान्ने जस्तो भइसकेपछि त्यो हिँड्न अनि त्यो व्यावसायिक रूपमा पशुपालनहरू हुँदै आयो। दुधमा हेर्नुहोस् हामी कहाँ छौँ, मासुमा हेर्नुहोस् हामी कहाँ पुगेका छौँ। हिजोको उत्पादन र आजको उत्पादन डाटामा हेरेर तुलना गरेर हेऱ्यो भने हिजोको भन्दा हामी राम्रो अवस्थामा छौँ। कसैको उत्पादन घटेको छ, जस्तै बाँदरहरूको यस्तो कारण छ भने, तर सरकारको नीतिको कारण उत्पादन घटेको छ भन्ने तथ्य चाहिँ मलाई छ जस्तो लाग्दैन।
हस्, धन्यवाद छ। वडा अध्यक्षलाई एउटा प्रश्न गरिहाल्छु है। होइन, मेयर साहब बोले पछाडि गरौँला। वडा अध्यक्षज्यू चाहिँ बाटो अस्ति चाहिँ वडा सदस्यलाई पठाइदिनु भयो, अहिले मेयरहरू आउनुभयो, चुप्प लाएर बस्नु भएको छ। त्यही भएर उहाँहरूसँग पनि के प्रश्न छ भने चाहिँ वडा नम्बर 8 मा चाहिँ यो कृषिलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर बजेट छुट्याइएन भन्ने गुनासो छ के 8 नम्बर वडामा हो?
अब सिधै भाषामा जवाफ दिन्छु म हजुरहरूलाई। यो हामी के छौँ भने यो राज्यको पैसा यो कृषकलाई दिँदा पनि एउटा कृषि सहकारी मार्फत दिने भनेर मैले मिटिङमा प्रस्ताव ल्याएँ। अनि सहकारीहरूलाई मैले भनेको यो तिनवटा सहकारी छ, यसो त्यहाँ सहकारी तपाईँ टोल टोलको सहकारीमा अलिकति पड्चोल बनाएर ल्याउनु भन्दा ल्याएन। अनि हामीले पनि त्यत्तिकै अलिकति दिन भ्याएन। अर्कोचोटिलाई श्रीकृष्णजीलाई मैले भनिसकेको छु, योभन्दा 15 दिन अब आउने कृषिमा कृषि समूहमा पड्चोल बनाएर ल्यायो भने केही न केही हामी सम्बोधन गर्छौँ भन्दैछु। मैले यसपालि स्वास्थ्य र शिक्षामा चाहिँ अलिकति राखेँ, कृषि सहकारी चाहिँ राखिनँ। हेर्नु, अर्कोचोटि हामी लगभग तपाईँहरूलाई 20 देखि 25% बजेट चाहिँ कृषि सहकारी छुट्याउँछौँ। सुन्नुभयो हजुरले?
यसमा एउटा प्रश्न छ कि सर, के छ भने हामी एउटा कृषि यसमा एउटा गुनासो के हामीलाई है, म यहीँ बस्छु है। एउटा गुनासो हामीलाई के छ भन्दाखेरि हामी एउटा किसान होइन, म एउटा कुखुरा पालन किसान, ब्रोइलर कुखुरा पालन किसान, नेपाल ब्रोइलर कुखुरा पालनमा आत्मनिर्भर हुँदै गरेको देश हो होइन। हामी कुखुरा उत्पादन गर्छौँ तर त्यसको हामी बजारीकरण गर्दाखेरि तपाईँको त्यसको मूल्य निर्धारण तपाईँको राज्यले गर्दैन होइन। हुनसक्छ हाम्रो नगरले यसलाई सम्बोधन गर्न सक्ला नसक्ला, त्यो आफ्नो ठाउँमा हो होइन। जस्तो अब हामी तरकारी खेती किसान पनि गर्छौँ होइन, हामीले उत्पादन गरेको तरकारी बजारमा लाँदा त्यसको एउटा मूल्य निर्धारण के कम्तीमा पनि हाम्रो नगरपालिकाभित्रमा नगरको एउटा जनप्रतिनिधिहरूले चाहिँ यो हाम्रो नगरमा चाहिँ यसको मूल्य निर्धारण हामी गर्छौँ भनेर त्यति एउटा गर्न सकिने हो भने चाहिँ हामी एउटा एकदम राम्रो हुन्थ्यो होइन। अर्को एउटा कुरा के छ भने हाम्रो जनप्रतिनिधि उहाँहरू हुनुहुन्छ होइन, हामी उहाँहरू जितिएर उहाँहरू अहिले सरकारमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, तर किसानको समस्या के छ त भनेर उहाँहरूले अब व्यक्तिगत रूपमा त उहाँहरूले हामीसँग भेट्न सक्नुहुन्न होला होइन। ठिक छ, तपाईँको वडामा कृषि समूह दर्ता गरेको हुनसक्छ, के अरे घरेलुमा हामीले मतलब समूह या व्यक्तिगत रूपमा फर्म दर्ता गरेका छौँ, त्यहाँबाट चाहिँ त्यो डाटा लिएर चाहिँ यो किसान कहाँ छ त आज र यो किसानको अवस्था कस्तो छ भने उहाँहरूसँग त तपाईँले किन अन्तर्क्रिया गर्न सक्नुहुन्न के? कम्तीमा भने आफ्नो वडामा मानिलिनुहोस् के अरे हाम्रो 8 नम्बर वडामा हामी अरू कुरा नगरेन, तपाईँले घरेलुबाट डाटा निकाल्नुहोस् होइन, के अरे आफ्नो वडाबाट डाटा निकालेर कृषि समूह र सहकारी कति छ त्योसँग चाहिँ अन्तर्क्रिया गर्ने कार्यक्रम किन गर्नुहुन्न के होइन? समस्या के छ त्यो अघि यहाँ मोलको कुरा निक्ल्यो, तपाईँको उहाँ रामरी सरले भन्नुभयो सदस्य बिनाको हामी के अरे मोल दिइरहेको छौँ, यो हुँदै होइन नि। त्यसको प्रत्यक्ष हामीसँग यहाँ बिना सदस्यको मोल तपाईँहरू दिन्न भनेर तपाईँहरूले मतलब अहिले उ गर्नुभएको छ, के अरे गाउँ गाउँमा गएर तपाईँहरूले एउटा के अरे एउटा समूह गठन गर्नुभएको छ र त्यहाँ तपाईँले 50 रुपियाँ 100 रुपियाँ जम्मा गर्नुभएको छ। त्यसको उदाहरण हामी बजारमा गयो भने मोल पाउँछौँ। किन त भन्दाखेरि त्यो किसान त्यो वास्तविक त्यो सहकारीले पनि एउटा राम्रो काम गरिरहेको छैन होइन। त्यसको डाटा म त के भन्छु भने यदि नगरमा त त्यसको डाटा हुन्छ, त्यो डाटा वडालाई दिनु पर्यो। त्रिनेन्द्रले कति मोल ल्यायो र कति बाँड्यो, कुन कुन ठाउँमा गएर कति कति बाँड्यो भन्ने कुरा त्यसको अनुगमन गर्नुपर्छ र नगरभरि नै त्यसको एउटा अनुगमन गर्नुपर्ने हुन्छ। किनकि हामी जस्तो एउटा अलिकति म त पढाइ लेखेको अलिकति भनौँ न अलिकति बोल्न सक्ने त जहाँ जहाँ गएर झगडा गरेर ल्याउँछ हामी त, किन पाउँदैन भन्यो भने त जवाब दिन सक्नुहुन्न उहाँले त हामीलाई त। तर आम किसानले त्यो कुरो गर्यो भने उहाँहरूलाई त लोपो हानिदिएर पठाउनुहुन्छ उहाँहरूले। ल उहाँहरू यहीँ छ अहिले, ल होइन भन्नुहुन्न, ल होइन भन्नुहोस् होइन। मेरै माझी गाउँमा उहाँहरूले के अरे समूह गठन गरेर किन भन्दाखेरि यो मोल लिनको लागि समूह गठन गरे भन्छ जसले। आज त्यो सदस्यलाई गएर सोध्नुहोस् त, त्यो पैसा गएर जम्मा गर्ने त्यो किसानहरूलाई गएर सोध्नुहोस् त, यो मोल लिनको लागि हामीले यो सहकारी बस्नु पऱ्यो, नत्र भने हामीलाई मोलै पाउँदैन भनेर भन्छ। यो यसको जवाफ नगरको प्रमुख यहाँ हुनुहुन्छ, यहाँ उहाँहरूलाई मतलब कसरी उहाँहरूलाई मतलब यो नियन्त्रण गर्ने, कसरी यसको अनुगमन गर्ने होइन। त्यो आम किसानले त्यो कुरा आज बोल्न सकेको छैन। पोहोर गोपाल दाईकोमा मेरो माझी गाउँको एकजना मान्छे मोल लिनु गयो, म पनि गएँ, बिचरा उहाँलाई फर्काइदियो गोपाल दाईले, किन ऊ त्यो के अरे सहकारीको सदस्य छैन अरे। ल त्यो त्यस्तो पनि हुन्छ भनेर यो राज्यमा त्यस्तो व्यवस्था हुन्छ। यदि त्यो आम किसानले चाहिँ कहाँ गएर मोल लिनु भन्नुहोस् त। ल मैले के गरेँ भने मैले पहुँच पुगेको ठाउँबाट मैले मोल ल्याएर मैले कति गाउँमा मैले बाँडेँ। ल मैले 7 बोरा मोल बाँडेँ मैले यसपालि गाउँमा, म आफूले व्यक्तिगत रूपमा, किनकि म त चारैतिर मान्छे साथीहरू चिनेको छु, ल है मलाई अलिकति चाहियो मोल भन्छु, उहाँले दिने भने 10 किलो भयो, त्यही पनि कतिपय अवस्थामा त उहाँहरूले हाम्रो जानकारी नै गराउनुहुन्न, जसलाई मोल दिनुहुन्छ उहाँलाई पठाइदिनुहुन्छ, अनि तपाईँको हामी जाँदा त मोल त सकिसकेको हुन्छ। त्यो यो आम समस्या छ है यो चाहिँ। त्यही भएर अब यो ऊ छ होइन, अब यो समय पनि हामीसँग धेरै धेरै छैन, त्यस कारणले गर्दा यो तरकारी खेतीको तालिमहरू भन्छ। यो अस्ति भर्खर हामी एउटा माउरी पालनको तालिममा गयो नि, सचेतना गरायो। एउटा दुःखको कुरा मलाई के भन्नु मन लाग्छ भने हामी कुनै पनि तालिम दिन्छौँ होइन, त्यो तालिम भनेको एक दिन दुई दिनमा त्यो सिद्ध्याउने तरिकाले मतलब त्यो एउटा किताब फर्र मतलब त्यो कलेजमा मतलब पढाए जस्तो होइन नि त। कृषिमा तालिम दिने भनेको त त्यसको बिउ बिजन राख्नेबाट त्यसको मतलब के अरे उत्पादन कसरी गर्ने भन्ने कुरा। तालिम दिनुहुन्छ एक दिनको लागि है, आखिर त्यो फिल्डमा गएर काम गर्न सक्ने त्यो किसानको हैसियत हुँदैन। माउरी पालनको तालिम 3 दिनमा लियो, त्यो प्रोजेक्टरमा देखायो हामीलाई होइन, त्यसको खासै त्यो एउटा किताब पढाए जस्तो पढायो, त्यसको कुनै अर्थ छैन। हेर्नुहोस् है, मैले भन्नु खोजेको मतलब के भने कुनै पनि तालिम दिँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ भोलि त्यो किसानले चाहिँ एकदमै फिल्डमा गएर नि काम गर्न सक्ने तरिकाले दिनु पऱ्यो कि। बरु 2 दिन 3 दिनको तालिममा बरु एक हप्ता राखिदिउँ न होइन। परार हामीले माझी गाउँमा एक दिन तरकारी खेती गऱ्यौँ, तालिम लियौँ, आखिर त्यो।
वडा सदस्य श्रीकृष्णजी, आजको यो विशेष कार्यक्रमको सुरुवात भएको छ। हुन त अलि अगाडि पनि हामीले 82-83 को बजेटको सन्दर्भमा पारेर होटल स्क्वायरमा पनि सबै कृषक समूह होइन, कृषि सहकारी कृषकहरू स्वयंलाई राखेर एउटा उहाँहरूसँग हामीले गुनासाहरू होइन, समीक्षाहरू गऱ्यौँ, गुनासाहरू लियौँ, अब के कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा पनि गरेका थियौँ। र आज मलाई एकदम खुसी पनि लागेको छ, वडा नम्बर 8 को कृषकज्यूहरू चाहिँ आफै उत्साहित भएर जो अहिले पनि धेरै कुराहरू आइसक्यो, अलिकता पछाडि परेको हो कि वडा नम्बर 8 का विशेष गरी कृषकहरू अलि अगाडि बढ्न नसकेको विविध कारणले, सूचना कारण लगायत धेरै कुराहरू आए होइन। आज यो छलफल कार्यक्रममा हामी छौँ, अब ढिलै गरी हामी आए, अन्य कार्यक्रमहरू पनि थियो, अघि कुराहरू पनि आयो। हामी 24/7 चाहिँ सर्भिसमा छौँ होइन। अब बिहानैदेखि हामी उठेर अहिले पनि जनता काम गर्दै आएर यहाँ हामीलाई लाग्छ यो तेस्रो कार्यक्रम हामी छौँ। यो कार्यक्रम हुँदै गर्दा प्रत्यक्ष अप्रत्यक्ष जनतासँगै रिलेटेडै हो होइन, कार्यक्रमहरू रहेको कारणले हामी ढिला गरी आयौँ, यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ होइन। आज यो कार्यक्रम एकदमै मलाई फ्रुटफुल भएको जस्तो मलाई लागेको छ। यहाँ उपस्थित हुनुहुने उपप्रमुखजी हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष स्वयं हुनुहुन्छ होइन, हाम्रो पशु कार्यालयबाट पनि सर आउनुभएको छ, हाम्रो वडा सदस्य, कार्यपालिका सदस्य लगायत हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, हाम्रो कृषि शाखा पशु शाखाका साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू हुनुहुन्छ, स्थानीयवासीहरू हुनुहुन्छ र तपाईँ तमाम कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म धन्यवाद र नमस्कार यहाँहरूलाई टक्र्याउन चाहन्छु। धेरै कुराहरू आइसकेको छ। अब हामी निर्वाचित भएर आइसकेपछि कृषिको सम्बन्धमा कृषकहरूलाई अलिक कम हेरिएको भन्ने व्यापक रूपमा बृहत गुनासाहरू आए। स्वाभाविक रूपमा अब वास्तवमा कृषकहरूलाई नै हामीले भगवान मान्नुपर्ने हो, किनभने अन्नदाताहरू हुनुहुन्छ। तपाईँ कृषकहरूले होइन नङ्ग्रा खियाइदिनु भएन भने होइन हामीले कहाँबाट खाने, हामी कसरी बाँच्ने? तर यो चाहिँ समुदाय जहिले पनि पीडित पिल्सिएको अवस्था छ। पक्कै पनि तपाईँहरूले जुन लगानी गरेको, दुःख परिश्रम गरेको होइन, त्यसको प्रतिफल पनि आइरहेको छैन, त्यसको उचित मूल्य तपाईँहरूले प्राप्त गरिरहनु भएको छैन। यहाँ धेरै कुराहरू आए विविध कारणले गर्दा, समयमा बिउ नपाउने, बिउ बिजन होइन, जुन बेला बिउ बिजन पाउनु पर्ने त्यो बेला नपाउने, जुन बेला मल चाहिने त्यो बेला नपाउने। र त्यति मात्रै होइन, प्रकृतिले पनि ठगे जस्तो भयो होइन, पानी पर्ने बेला पानी नपर्किने हेर्नुहोस्। भनेपछि सबैतिरबाट चाहिँ पीडा होइन, जो दाता हुनुहुन्छ तपाईँहरू, हामी सबै अहिले हिँडिरहेछौँ, घुमिरहेछौँ होइन, त्यो सबै तपाईँहरूकै कारणले हो, भनौँ न अन्नको कारणले हो। अन्नको हाम्रो शरीर हो नि त होइन, अन्न बिना हामी बाँच्न सक्दैनौँ, केही दिन बाँच्ला तर धेरै दिन बाँच्न सक्दैनौँ। त्यो कारणले गर्दा तपाईँहरूलाई धेरै माथि राखेर हाम्रो तिनैवटा सरकारले प्राथमिकतामा राख्नुपर्ने हो। यद्यपि विविध कारण, धेरै कारणहरू, स्रोतका कारणहरू छ होइन, सरकारसँग आफ्नै बाध्यताहरू छन्। धेरै कुराहरू चाहिँ कृषककोमा पुग्दै नपुग्ने होइन, कृषकहरू अलिकता त्यस्तै खालको समुदाय हुन्छ होइन, खालि कृषिमै आफ्नो जीवन व्यतीत गरे हुन्छ होइन, कृषिलाई आफ्नो सबै कुरा मानेर तपाईँहरू अगाडि बढिरहनु भएको छ होइन। त्यो चाहिँ दोष हामी कृषकलाई दिन हुँदैन जस्तो लाग्छ कतिपय होइन, तपाईँहरू अन्जान हुनुहुन्छ। त्यसमा चाहिँ हामी जनप्रतिनिधि र स्थानीयवासी समुदायहरू, त्यस कारणले हामीले कृषक समूह गठन गऱ्यौँ, कृषि सहकारीहरू गठन गऱ्यौँ। मलाई लाग्छ काहीँ न काहीँ यो लजिक छ होइन। अघि अब बिना कृषकले चाहिँ होइन के अरे यो चाहिँ आबद्ध भएको सङ्घ संस्थामा चाहिँ मलै नपाउने भन्ने त्यो त बिल्कुलै त्यो गलत हो जस्तो मलाई लाग्छ। तर कुनै न कुनै माध्यमबाट छिरेर अलि सहज हुन्छ, अझै निर्दा बोल्न नसक्नेहरूलाई राम्रो खालि कृषक समूह भयो भने नेतृत्व गर्ने होइन, कृषि सहकारीहरूले त्यसमा कुनै भेदभाव नराखिकन आफ्नो इमान्दारिताका साथ गर्ने हो भने सबैजनाले होइन यो अवस्था हुँदैन थियो होला पक्कै पनि। कति सबैलाई म दोष दिन चाहन्न, धेरैले राम्रो पनि गरिरहनु भएको छ। त्यस कारणले मलाई लाग्छ म स्थानीय सरकारको प्रमुखको हिसाबले त्यहाँ हामीभित्र रहेका सबै वर्ग, समुदाय होइन, जाति होइन, हरेक खालका भाषी धर्म मान्नेहरू, हरेक पेसामा रहेकाहरू, सबै खालका जनताहरू हाम्रा जिम्मेवारीभित्र पर्छन्। त्यो संस्थामा रहे तापनि नरहे तापनि होइन, संस्थाको माध्यम बनाएर उहाँहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने हो। उहाँहरूलाई संस्थामा ल्याएर हुन्छ कि केहरू हुन्छ गर्नुपर्छ, सबैले पाउनुपर्छ, सबै खालका सेवाहरू होइन सरकारले दिने, त्यो सङ्घ प्रदेश र स्थानीय सरकारले दिने खालका सबै खालका सेवाहरू होइन, त्यो सबै खालका सेवाहरू सबैजनाले घर घरमा होइन व्यक्ति व्यक्तिमा पुग्नुपर्छ भन्ने हो। यद्यपि स्रोत साधनको कारण सबैभन्दा ठुलो हो भन्ने मलाई लाग्छ। यहाँ विविध कुराहरू उठे, मलका कुराहरू उठे, मल आफैमा एउटा धेरै ठुलो समस्या छ, देशले भोगिरहेको समस्या छ। अन्यथा नलागोस् कृषक साथीहरू। मलाई के लाग्छ भने यो अनुदान मलमा दिइरहेछ होइन, म कुनै फोरममा भनौँला पनि, माथि भन्ने मौका पाएँ भने, संसदमा भन्ने मौका पाएँ भने भन्ने मैले निदो गरेको छु कि अब यो अनुदानमा चाहिँ मल भनेर भनेको छ होइन, सबैले पाएको पनि छैन। राज्यको कति पैसा होइन, खर्ब कति अर्ब रुपियाँ मलमा अनुदान दिएर सिद्धिरहेछ। न राज्यले जस पाएछ, न कृषकले मल पाएछ त। अहिले यहाँ ब्ल्याकका कुराहरू पनि उठे होइन। अब यो उत्पादन त भइरहेछ, काहीँ न काहीँबाट चाहिँ मल आएर भइरहेछ होइन। त्यस कारणले न राज्यले कहिले सुख पाएको छ है, कोही जनता जहाँ जाँदा पनि जुनै कार्यक्रममा जाँदा पनि पहिलो प्रश्न नै यो मलकै हुन्छ हैन। हामी 3 वर्ष भएर निर्वाचित भएर आइसक्यो, जुनै फोरममा जुनै कार्यक्रममा जाँदा पनि मलकै कुरा तेर्सिन्छ हैन। भनेपछि कसैले जस पाएको छैन यहाँ, न चाहिँ जनप्रतिनिधिले पाएको छ न सरकारले पाएको छ हैन, कसैले जस पाएको छैन। तर सरकार पैसा गइरहेछ, तर बढी मूल्यमा खरिद भएर उत्पादन नै भइरहेछ। त्यस कारणले मलाई के लाग्छ भने यो अनुदान नदिकन एउटा उचित मूल्य निर्धारण गर्ने, सबैलाई ओपन गर्ने हैन, मल वितरण गर्ने र उत्पादन भइसकेपछि त्यो खर्च त जुन पैसा त बचेछ नि, अब मलमा अनुदान दिएन भने बचेको पैसा छ नि त, हो त्यो पैसा कृषककै कृषिमै लगानी गर्ने, अनुदानमा के अरे उत्पादनमा आधारित अनुदान दिने। यहाँ अनुदान दिने भन्दै गर्दा बिचौलियाहरूले धेरै, तपाईँ साना तिना कृषकहरू, रियल कृषकहरूले केही पनि पाएन होइन त। न तपाईँहरूले उत्पादनमा उचित मूल्य पाएको छ, न अनुदान नै तपाईँहरूले पाउँछन् हेर्नुहोस्। त्यस कारणले यो मलमा यो यसो गर्यो भने होइन, ब्ल्याकका कुरा नि आउँदैन, समय मल पनि आउँछ होइन, उचित मूल्य निर्धारण गरोस् सरकारले, अध्ययन गरेर गरोस् होइन। त्यसपछि तपाईँ कृषकहरूले जेसो जसो तसो होइन ऋण गरेर होइन अथवा जे जे गरेर, हामी स्थानीय सरकार पनि छौँ होइन, अतिरिक्त गर्ने कुराहरू हामी पनि गरेर तपाईँहरूले मल पाइसकेपछि उत्पादन गरेपछि त्यो उत्पादनमा आधारित अनुदान के होइन, बिना उत्पादन कागजी रूपमा चाहिँ अहिले अनुदान पाइरहेछ, त्यसको पनि सम्बोधन हुन्छ जस्तो लाग्छ, त्यो पनि होइन सुध्रिन्छ जस्तो लाग्छ। त्यस कारण मल पनि पाउँछ, उत्पादनमा नि वृद्धि हुन्छ, कृषकले उचित मूल्य पनि पाउँछ जस्तो मलाई लाग्छ। यो मलको एउटा कुरा सबैभन्दा। त्यसपछि यो उचित मूल्य पाउने कुरा छ, यो तपाईँहरूले यति मिहिनेत गर्नुहुन्छ, यति दुःख गर्नुहुन्छ होइन, त्यसको चौभर पाँचभर त्यो बिचौलियाहरूले लिन्छ होइन, खाइदिन्छ बिचमा, तपाईँहरूले पाइरहेको छैन। त्यसकै कारणले त्यही उद्देश्यका साथ हामी विद्युत नगरपालिकाले अहिले वडा नम्बर 2 मा तरकारी सङ्कलन केन्द्र यो विदुरलाई मात्रै टार्गेट गरेन, जिल्लाभरिलाई टार्गेट गरेर अहिले 6 करोडको लगानीमा बन्दैछ, शिलान्यास भइसकेको छ, बन्दैछ। त्यो एउटा बजारीकरणको कुराहरूमा आयो। सिधै तपाईँहरू गएर त्यहाँ तपाईँहरू उपभोक्तासँग सिधै जोडिन्छ, न उपभोक्ताले कम मूल्यमा पाउँछ हेर्नुहोस्, न तपाईँहरूले मूल्य बढी पाउँछ हेर्नु त, बिचकोले खाइदिनु भयो। सिधै तपाईँहरूको उचित मूल्य, तपाईँको त्यहाँ होइन लाग्ने खर्च होइन, मेहनत, मल अन्य गोड्ने होइन, सबै खर्च कटाएर तपाईँहरूलाई हुने होइन जुन नाफा लिएर पनि उपभोक्तालाई सस्तोमा खानु पाउँछ। अहिले यस्तो चाहिँ आर्थिक मन्दी लगायत दुनियाँ छ नि होइन, सबैतिरबाट सम्बोधन हुन्छ जस्तो लाग्छ। त्यसको लागि हामीले वडा नम्बर 2 मा तरकारी सङ्कलन केन्द्रको अवधारणा ल्याएका छौँ, यो जिल्ला स्तरीय रूपमा ल्याएका छौँ। र त्यसै गरी अहिले 9 नम्बरमा हाट बजारको परिकल्पना गरेका छौँ हामी। लगभग यो आर्थिक वर्षमा हामीले रकम पनि फेरि छुट्याइसकेको छौँ। त्यसमा लायन्स हाम्रो अब श्रीकृष्ण दाईले पनि धेरै ठुलो भूमिका गर्नुभएको छ। लायन्स हाम्रो क्लब र विद्युत नगरपालिकाको संयुक्त अवधारणा र लगानीमा त्यो बन्दैछ। तपाईँले 8 र 9 को लागि त्यहाँ चाहिँ बन्दैछ, अब लगभग सुरु हुन्छ।
बनिसक्यो हो कि बन्दैछ?
हाम्रो ट्रस्टहरू बनिसकेको अवस्था छ। अब अरू फर्निचरका कामहरू यताउति लगायतका चाहिँ काम अहिले पैसा फेरि छुट्याइदिएको छौँ हामीले, त्यो 8 र 9 को लागि त्यो रहन्छ।
कहिलेबाट हुन्छ सुरु?
यो अब निकट भविष्यमा छिटै दिनुभयो।
यसमा सञ्चालन।
भदौ
सङ्कलन केन्द्रको कुरा गर्नुभयो, जुन 2 नम्बरमा 9 नम्बरमा चाहिँ बनाउने अवधारणा कुरा गर्नुभयो। यहाँबाट धेरै दुग्ध किसानहरू हुनुहुन्छ जो दिनचर्या हरेक दिन चाहिँ आफ्नो व्यवसायको लागि यहाँबाट तल्लो भेगमा जानुहुन्छ, विभिन्न कृषि कार्यको लागि यो भेगबाट तल्लो भेगमा जाँदै हुनुहुन्छ। जुन भूगोलमा हामी आज टेकिरहेका छौँ त्यो भूगोलले तपाईँले लक्षित गरेको जुन बजारहरूसँग जोडिनको लागि जुन यो रोड चाहिँ कहिलेसम्म बन्छ?
रोड अहिले प्रदेशको उसमा कार्यक्रममा परिसकेको छ। यो तल हस्पिटल चोकदेखि होइन यहाँ ठुम्का आउने प्रदेशमा आइसकेको छ। अब सम्भवतः केही समयपछि हुन्छ, यो आर्थिक वर्षमा परिसकेको छ है।
यो आर्थिक वर्षमा
ल यो पनि पूर्वाधार, त्यही त धेरै कुराहरू छ
यो कृषि पूर्वाधारकै रोड होला सायद यो।
हो। त्यस कारणले मैले भन्न खोजेँ अब यो उत्पादनसँग जोड्नलाई पनि बाटोघाटोको कुराहरू लगायतका धेरै कुराहरू छ होइन, पूर्वाधारका कुराहरू छ। त्यस कारणले सहज रूपमा सबै कुरो सबै ठाउँमा होइन कृषिमा मात्रै टार्गेट गर्न नसक्या हो भन्ने लाग्छ। बजारसँग जोड्नलाई त मेन चाहिँ बाटोको पूर्वाधार आवश्यक छ नि त।
यो लगानी पनि धेरै ठुलो छ होइन। अब देशमा अलिकता
यो 8 नम्बर वडाकै अर्को प्रश्न, यो केरा खेतीलाई पकेट क्षेत्र बनाउँदै गर्दाखेरि बिना प्राविधिक तयारी बिना आधारमा चाहिँ गरिएको हो कि भन्ने खालको गुनासोहरू पनि किसानबाट आएको थियो कि, के भन्नुहुन्छ?
ठिक छ, हामीले त्यही त यो पटक अगाडि पनि हामी केराको बिउ वितरण गरिसकेको हो। यो पटक हामीले अलिक ढिलै गरी आए पनि हामीले कार्यपालिका एउटा निर्णय गरेर केरा पकेट क्षेत्र हामी घोषणा गऱ्यौँ। त्यो घोषणा गरे बमोजिम हामी अहिले ओएनएम गरेर यहाँ जोड्दै थिएँ मैले होइन। अहिले प्राविधिकहरू हामीले चाहिँ ओएनएम सर्वे दर्ता गरेर अहिले त्यो किताब खाना छ नि प्रदेशमा गएर दर्ता भइसकेको छ। अब तपाईँहरूले भन्नुभएको जस्तै अब हामीलाई निकट भविष्यमा होइन तपाईँहरूलाई सहज हुने गरेर फिल्डमै होइन आएर तपाईँको काम गर्न सक्ने वातावरण चाहिँ हामीले यो पनि अहिले उपप्रमुखज्यूले भन्नुभएको जस्तै यो विभिन्न भेला होइन कार्यक्रमहरूले नै हो। हामीले शिविर 3 नम्बर 13 नम्बरमा हामीले स्वास्थ्य घुम्ती स्वास्थ्य शिविर सँगसँगै होइन कृषि र पशु शिविर पनि गऱ्यौँ होइन। अब उपप्रमुखले धेरै कुरा गर्छ।
अब मेयर साहब भएकोलाई एउटा प्रश्न मैले सम्झिहालेँ, यो दुईवटा, एकजना म लिची खेती गर्ने कृषक थिम पुगेको थिएँ, लिची लगाइरहनु भएको छ, सायद त्यो विदुरको तलपट्टि हो, विनोद श्रेष्ठ भन्ने कहाँ पुगेको थिएँ, दिनेश श्रेष्ठ।
दिनेश श्रेष्ठ दिनेश आँप पनि छ त्यहाँ, राम्रै छ उहाँको।
त्यस पछाडि एकजना बाख्रा पालक कृषक थियौँ, यो कति नम्बरबाट हो भन्दाखेरि होइन एकजना अर्याल हुनुहुन्छ क्या, राजाराम अर्याल।
13 नम्बर
हाम्रो पालिकामा उत्पादन हुने उत्पादन चाहिँ सुरुमा पालिकाले यहीँभित्रकोलाई प्राथमिकता दिनु पर्यो। जस्तो लिचीका बिरुवाहरू चाहिँ बाहिरबाट मगाउने, हामीले चाहिँ यहीँ उत्पादन गरेका छौँ, त्यसको चाहिँ बिक्री वितरणमा अलिकति अप्ठ्यारो पर्यो। उहाँहरूले आफ्नै तरिकाले त बिक्री वितरण गर्नुभएको छ बिरुवाहरूको हकमा। जस्तो अनि यो खसी बोकाहरूको बिक्री वितरणमा पनि हामीले मूल्य पाएनौँ, किन भन्दाखेरि हामीले उत्पादन गरेका छौँ तर आइरहेको छ बाहिरबाट भयो।
बाहिरबाट एक्ज्याक्टली यो कुरा एकदम सही भन्नुभयो। यो कुरा हामीले होइन त होटल स्क्वायरमा पनि यो कुरा मैले त्यहाँ पनि राखेको थिएँ होइन। पहिला हामीले डाटा कलेक्सन होइन गर्नुपर्छ भनेर मैले कृषिका के अरे हाम्रो पशु शाखाका साथीहरूलाई भनेको थिएँ मैले होइन। पहिला हाम्रो यहाँ खपत कति हुने होइन, जनसङ्ख्याको आधारमा खपत कति हो भन्ने कुरा हामी निर्धारण गर्नु पऱ्यो। हामीले डाटा बेसले नै हामीले त्यसलाई चाहिँ एप्रुभ गर्नु पऱ्यो। त्यसपछि हाम्रा उत्पादनहरू होइन लाई हामीले प्रवर्धन गर्नु पऱ्यो र हामीले कार्यविधि अनुसार होइन कार्यपालिका नगरसभाबाट आयातलाई रोकेर होइन प्रतिस्थापन गर्नुपर्छ भन्ने कुरा छ।
अब मेयर साहबलाई मैले एउटा आग्रह गरेँ, एउटा गीत छ के, तिमी रोएको पल तिमीलाई हँसाउन नसकौँला, तिमीसँगै रोइदिन सक्छु भन्ने जस्तो खालको मात्र आयो कि।
होइन
ठ्याक्कै अब के के गर्ने हो त्यो कमिटमेन्ट चाहियो।
त्यो हामीले चाहिँ गरेको छौँ। हाम्रो कृषि र पशु शाखाका साथीहरूले
बिरुवा बाहिरबाट भन्दा नि हाम्रै बागबानीबाट चाहिँ भएको हुनाले त्यो बाहिर सोच्नु होला, बागबानीकै हो।
बागवानीबाट हामीले सब विशेष गरी यहीँ फोकस गरेका छौँ।
बिरुवा
यहाँबाट नहुन सक्नेहरू जस्तो 13 नम्बरमा हामीले अदुवाहरू चाहिँ वितरण गऱ्यौँ। त्यसको उहाँ टेक्निकली उहाँले अस्ति पनि त्यो उहाँले भनिसक्नु भएको छ होइन।
अब हुन त
13 नम्बरमा हामीले त्यो चाहिँ सल्यानबाट ल्याएको है, त्यो चाहिँ टेक्निकली चाहिँ फिट नभएर
त्यो कुरालाई अलिकति ख्याल गरिदिनु होला। उपमेयरले पनि त्यसको ठ्याक्कै हामी जवाफ दिन सक्दैनौँ भनेर एउटा नसक्ने कुरा अनेस्टपन देखाइदिनु भयो। यो बाँदरको समस्या फेरि पनि गर्न सक्दैनौँ भनेर मात्र पनि भएन, फेरि के गर्न सकिने हो त्यतापट्टि चाहिँ केही सोचेको छ नगरपालिकाले, किनकि यो धेरैजनाको एकदमै मूलभूत समस्या अन्तर्गत चाहिँ यो बाँदर व्यवस्थापन कसरी गर्ने।
त्यही त।
ल न अब यो यसलाई चाहिँ ठ्याक्कै गर्न सकिने कुरा भनिदिनु पऱ्यो ल त।
अब यो एकदम अब मैले नि त्यो
वैकल्पिकमा हामीले मसला बाली खेती राखेको छौँ कार्यक्रम योपालि।
राखेको छ त्यो कुरा। त्यो नगरसभामा पनि जहिले पनि प्रश्न उठ्ने गरेको छ। अरू कोही नभएर हाम्रो वडा सदस्य 8 नम्बरकै है, तपाईँहरूलाई जानकारी गरौँ, तपाईँहरू त्यहाँ हुनुहुन्न। बारम्बार हरेक नगरसभामा कहिले नछुट्ने गरी प्रश्न गर्ने भने बाँदरकै हो होइन। हो सबैले एकदमै यो भयावह अवस्था छ, यो सबैले ठगिरहेको छ। अहिले बाँदरले पनि होइन त्यो किसानलाई नै टार्गेट गरेर गरे जस्तो देखिन्छ। अब बाँदरलाई त हामी भगवान्कै स्वरूप पनि भन्छौँ होइन। म नि भगवान्प्रति आस्था मान्ने मान्छे, यद्यपि कसरी हुन्छ त्यसलाई पनि नमारिकन अहिलेको हामीले फलफुलको परिकल्पनाहरू गरेका छौँ होइन। जङ्गलतिर फलफुल हामीले चाहिँ रोप्यो भने फलफुल त्यहीँ भयो भने उनी खानको लागि आउने हो। मेरो घरको वरिपरि जहिले पनि परिक्रमा गरिरहन्छ। म त ढोनी पनि गर्छु होइन, त्यहाँ केरा पनि राखिदिने गर्छु। म त एकदम मान्ने मान्छे होइन, हनुमानको स्वरूप भन्छु म, हाम्रो पुर्खा पनि हो भन्छु होइन।
तपाईँले धेरै भगवान् मानिदिएर त होइन यो समस्या आइरहेको।
होइन ठिक छ, यो समस्या यहाँ मात्रै होइन नि त, देशभरि नै हो यो समस्या। तर यो समस्या उहाँलाई पशुको पनि चाहिँ एउटा छुट्टै कानुन छ, उनी पनि बार्नुपर्छ, मानव पनि बार्नुपर्छ है, यो लिगल नै हो यो।
यसरी चाहिँ यसलाई अन्यथा नलिनु होला। त्यस कारणले दुवै विन विन सिचुएसनमा जानुपर्छ भन्ने मैले खोजेको यही कारणले हो होइन। यसलाई मैले अर्कै हिसाबले भनेको हो, तर यसलाई चाहिँ हामीले सम्बोधन गर्नै पर्छ। यो राज्यले पनि यसको निचोडको लागि पहिला तत्कालीन हाम्रो आजु राणा देउबा पनि भारत पनि गएर यसको के हल हुन्छ भनेर होइन सरकारले संसदले नै पठाउनु भएको तपाईँहरूलाई यो होइन तपाईँहरूलाई जानकारी नै छ। त्यस कारण यो तल्लो लेभलको समस्या होइन, यो जहाँ हामी स्थानीय सरकार भनेकै घर आँगनको सरकार हो होइन, हामी हाम्रो माध्यमबाट हुँदै है, अहिले पनि कुरा आयो, हामी स्थानीय सरकारको माध्यम हुँदै प्रदेश समन्वय गर्दै होइन सङ्घ सरकारबाट हामीले कार्यक्रमहरू ल्याउने हो होइन, त्यो कार्यान्वयन गर्ने हो। कार्यान्वयन तह भनेको स्थानीय सरकार हो होइन। अहिले तपाईँले उपप्रमुखज्यूलाई प्रश्न गर्नुभएको थियो, कुरा यही हो, स्थानीय सरकारले आफ्नो स्रोत, आफ्नो आन्तरिक स्रोतहरू हुन्छ, हाम्रो पनि उठेका कुराहरू, उठ्ने कुराहरू होइन, त्यो पनि एकदमै न्यून छ, हिजोको भन्दा कम घट्दै गएको छ। हिजो 14 करोड गिटी बालु ढुङ्गामा उठ्थ्यो, आज 1 करोड उठिरहेको छ होइन। त्यहीँ तल चाहिँ हरेक हिसाबमा स्थानीय सरकार, त्यो 753 केही स्थानीय सरकार बाहेक धेरैजसो स्थानीय सरकारले सबै चाहिँ हामीले त आधारभूत आवश्यकताहरू समन्वय सहकार्य गरिदिने, प्रदेशसँग माग्ने होइन, सङ्घलाई घसघस्याउने लगायतका कामहरू गर्ने हो। सङ्घले प्रदेशले पनि आखिर के कार्यान्वयन तह हुने भएर यो तिनवटा स्थानीय तिनवटा तहको चाहिँ परिकल्पना गरेरै गरे हो होइन।
अब हामीले एक लाइनमा कसरी बुझ्नु पर्यो भने बाँदर व्यवस्थापनको आश चाहिँ मान्नु खासै उचित हुँदैन।
होइन, अब आश नमार्नु भएन, आश त बाँचुन्जेल जे कुरा पनि आश गर्नुपर्छ होइन, गर्नुपर्छ, गर्दै जाने हो।
किन भन्दाखेरि अब यो राज्यले नियन्त्रण गर्न सकेको छैन, हामीले के गर्न सक्छौँ भन्ने खालको कुरा आइरहँदाखेरि अब किसानहरूले चाहिँ
होइन, हामीले त्यही त हामी फलफुल मैले भने राज्यले एउटा हिसाबको कार्य गरिरहेछ होइन, उहाँहरूले आफ्नो कन्सेप्ट अगाडि बढाइरहेछ। यो मेरो मात्रै, यो वडाको 8को मात्रै, बिदुर नुवाकोट मात्रै समस्या होइन, यो 77वटा जिल्लाको समस्या हो
तपाईँले एकदमै एकदमै स्पष्ट लाइनमा के भनिदिनु भने हामीले यो चाहिँ गर्न सक्छौँ, यो चाहिँ गर्नै सक्दैनौँ भनेर स्पष्ट भनिदिनु न भने के हो?
होइन। अब बाँदर नियन्त्रणको लागि अब मसला बालीहरूको कार्यक्रमहरू ल्याउने हो होइन, जहाँबाट चाहिँ बाँदरले खाँदैन त्यस्ता प्रकृतिका कार्यहरू अहिले तत्काललाई गर्दै जाने हो होइन। फलफुलहरू जङ्गलतिरै हामीले चाहिँ रोपिदिन पायो भने जङ्गलमै उहाँहरू भुल्ने, उहाँ बस्ने, हामीलाई दुःख दिने, कृषकलाई दुःख दिने हुँदैन होइन।
रोप्दिन पायो भन्दा नि रोपिदिइहाल्नुहोस् न भोलि रोप्ने हो भने पछि
रोप्दैछौँ, हामीले गरिरहेको छौँ त। हामीले अब यहाँ फलफुलको कुरा मात्रै होइन, बिउ बिजन, हामीले ट्र्याक्टर होइन, हामीले पम्प होइन त, हामीले टनेल, पोखरी लगायतका विभिन्न कार्यक्रमहरू यहाँले डाटा अब चाहिँ उपलब्ध गराइदिनु होला उहाँले, त्यो पनि ठिक छ। तपाईँले प्रश्न गरिरहनु भएको छ, हामीले चाहिँ काम गरेको कामलाई अहिले उजागर गर्ने एउटा अवसर पनि पूर्ण रूपमा लिन्छु, एकदम म धन्यवाद दिन चाहन्छु होइन। हामीले हरेक वर्ष गर्दै नै आइरहेको यस्ता कार्यहरू छ होइन। अब दुधमा अनुदानदेखि लिएर हरेक चाहिँ कृषकहरूलाई सम्बोधन गर्ने होइन, शिविरको माध्यमबाट, तालिमको माध्यमबाट होइन, यो माउरी पालनको तालिमहरू अहिले लगायतका विभिन्न खालका तालिमहरू गरेका छौँ। अब अहिले उहाँले भन्नुभएको जस्तो यो कर्मकाण्डी मात्रै तालिम भए जस्तो लाग्छ, त्यो पनि राम्रै कुरा हो। एक दिनले सबै कुरो हुँदैन, प्र्याक्टिकल्ली नै होइन, फिल्डमै गएर हामीले तालिम 2-3 दिनको तालिम दिन सक्यो भने एकदम प्र्याक्टिकल्ली उहाँहरूले जान्ने कुरा छ, त्यसलाई चाहिँ अझै विशेष जोड दिनुपर्छ। अहिले यो क्लिक भएको छ हामीलाई होइन, तालिमहरूमा अझै यसलाई विस्तृतीकरण गर्छौँ भन्ने लागेको छ। यो हामीलाई अहिले नोट भएको छ, क्लिक भएको छ होइन। अब यस्तै कुराहरू, अब धेरै कुराहरू नगरिकन अब 5-7मा अहिले तरकारी सङ्कलन केन्द्र हाम्रो बनिसकेको छ। 3लाई पकेट क्षेत्र, तरकारी पकेट क्षेत्रको ठुलो चाहिँ एउटा हबको रूपमा हामीले ल्याएको छौँ। धेरै ठुलो कार्यक्रमहरू भइरहेछ त्यहाँ होइन। 13 नम्बरमा हामीले बाख्रा पकेट क्षेत्र भनेर होइन, त्यसपछि अदुवा पनि रहेको छ। त्यसै गरी 7 नम्बरमा प्याज पकेट क्षेत्र। यसरी बिस्तारै एकैचोटि जादुको छडी भएन हेर्नुहोस् होइन, यो गर्दै जाने हो। कृषक मर्कामा पर्नु भएको छ है, मैले भनिहालेँ, उहाँहरू पीडितै, तपाईँहरू पीडितै हुनुहुन्छ, हामीले बुझाएको छौँ। यद्यपि हामीले सक्दो हाम्रो बलबुताले भ्याएसम्म, हाम्रो स्रोतले भ्याएसम्म होइन सम्बोधन गर्ने हो। त्यो सँगसँगै अन्य कुराहरू पनि हाम्रो जिम्मेवारीमा पर्छ होइन, खानेपानी लगायत होइन, शिक्षा भन्नुहोस्।
त्यही त अन्य कुराहरूमा चाहिँ म एउटा कुरा गर्न चाहन्छु मेरो साथमा। मेरो घरमा चाहिँ भैरमकोटबाट आएको, भैरमकोट 8 पोखरीभन्दा मुनि हो मेरो घर चाहिँ। त्यहाँ चाहिँ बाटो यस्तो छ, सार्वजनिक बाटो हो, बच्चाहरूदेखि लिएर सबैजना हिँड्ने बाटो यस्तो बनाएर बाटो छेउमा घर बनाउने, अब जसले नि सडक छेउमा घर बनाउन चाहन्छ नि होइन, एउटा सुविधा होस्, बाइक राखौँ केही राखौँ, गाडी नै त राख्न सम्भव हुँदैन, एउटा बाइकसम्म जाओस् भनेर तल जग्गा हुँदा पनि बाटो छेउमा घर बनाइयो होइन। बनाएपछि अब वाल उठायो, वाल उठाएर 200 मिटर जति वाल उठाएको छ माथिबाट। अनि जङ्गल क्षेत्रमा चाहिँ त्यो वालको त्यो खम्बा हाल्छ नि, जङ्गल क्षेत्रमा चाहिँ छ, त्यो मुनि ठ्याक्कै घर छ, घरमा त्यो बच्चा हिँड्ने ठाउँमा त्यत्रो वाल भएको ठाउँमा चाहिँ त्यो वाल हाल्छ नि जस्तो, त्यो वाल पनि छैन। अनि त्यसपछि हजुर हो, त्यो सेफको लागि त्यो घरमा गयो भने त भोलि जनजनको क्षति होला, घर जाला, घर गइसकेपछि जा भन्नु र होइन त्यो भन्नुभन्दा अगाडि नै सचेत हुनुपर्ने भएर मैले चाहिँ त्यसकै लागि भनेर बिहानैदेखि म बिहान 7 बजीदेखि मिटिङ भनेर त्यसकै लागि आएको।
रिटेनिङ वाल त्यो सेभ गर्नलाई भन्नुभयो।
त्यो एउटा सुविधा भयो हामीलाई, बाटो नराम्रो थियो, बाटो राम्रो भयो, पिच भएर गयो घर माथिल्लोपट्टिको बाटो फराकिलो पनि भएको छ, पिच पनि भएको छ, माथिबाट माथिल्लो घर आफ्नो घरमा आउला जस्तो नि भइरहेछ। अनि के अरे बाटो यस्तो भिरालो छ कि मैले यहाँ भिडियो नै बनाएर लिएर आएको छु, मेयर साहबलाई देखाउँछु नै भनेर, उहाँ पुग्ने हजुरको पहुँच नभए म लिएर आउँछु भनेर। अनि ढलमुनिबाट पाइप हालेको छ, सानो 4 महिनाको बच्चा छ, ठुलो एउटा बच्चा छ, घरमा अर्को बुढी आमा हुनुहुन्छ, कोही छैन। ढलमुनिबाट पानीको पाइप, खानेपानी, घाँस बाँस कपास जस्तै खानेपानी, बत्ती, अब बाटो त मेन हो नि त। अब त्यो बाटो पनि त्यस्तै छ, मेरो भिरालो छ, मलाई मात्रै होइन कि त्यो गाउँ भैरमकोटवासी यहाँ दाजुभाइहरू अरू नै आउनु भएको छ, उहाँले पनि भन्नुहुन्छ यस्तो भिरालो बच्चा चिप्लिने घरि आफै चिप्लिने घरि खुट्टा भाँचिएर तल मेरो ठुलो आन्टी त्यहीँबाट लडेर खुट्टा भाँचिएको अहिले होइन। अनि बाटो त्यस्तो भइरहेछ। मैले अस्ति अध्यक्षज्यूलाई नै आएर चाहिँ कुरा गरेर राखेको थिएँ, अनि अस्ति जानुभएको रहेछ भैरमकोट देखाउँछु भने थाहा नै भएन कतिखेर जानुभयो, अब मलाई उहाँ जानुभएको रहेछ हेर्छु भन्नुभएको थियो।
म पनि त्यो बाटो पिच गर्नु परेको थियो नि, त्यो अस्ति इस्टिमेट गर्नै गएको थिएँ कि।
हजुर। अनि त्यो बाटो ठ्याक्कै भैरमकोटको पोखरीको त्यो मोडभन्दा तलपट्टिको बाटो त्यस्तो भइरहेछ होइन। अनि त्यही दुईवटा घर छ, दुईवटा घरको लागि खानेपानी, अब मेन खानेपानी माथि ट्याङ्कीबाट खोलिदिनुहुन्छ, 4 ठाउँमा काटिदिएको छ यही बाटोले। मैले नयाँ नयाँ पाइप मेरो त्यो लकडाउनको बेलामा बुढा र म भएर पछाडि उसमा हालेर बाइकमा बोकेर 4-6 हजारको पाइप किनेर लिएर गएर नयाँ पाइप हालेँ। अब मैले कतिचोटि नयाँ पाइप हाल्नु, एकचोटि बत्तीको तार चेन्ज गरिसकेँ सर होइन। 200 किलोमिटर जति लामोमा बत्तीको तार छ मेरो घरमा ल्याउनलाई, खम्बा छैन। दुईवटा खम्बा माग गर्दाखेरि दुईवटा घरलाई म खम्बा दिन्न भनेर भन्छ, के गर्ने ल भन्नुहोस्। प्राधिकरणले दुईवटा घरलाई दुईवटा घर मात्रै छ, दुईवटा घरलाई खम्बा दिन मिल्दैन भन्छ।
ठिक छ, मलाई तपाईँले भनिसक्नुभयो।
अब अध्यक्षज्यू यहीँ हुनुहुन्छ, कतिपय अध्यक्षज्यूलाई भन्नु होला, अध्यक्षज्यूले सम्बोधन गर्नु सक्नु भएन भने अनि म कहाँ आउनु, सिफारिस लिएर आउनु, म प्राधिकरणलाई पनि भनिदिउँला।
अध्यक्षज्यूलाई भनेको थिएँ
त्यो बाटो अस्ति इस्टिमेट पनि गर्न गएको छु, फेरि एकचोटि अध्यक्षज्यूले गएर होइन त्यो इस्टिमेटमा थप घट गरेर म त्यो चाहिँ सम्बोधन गरौँला।
बाटो र त्यो बाटोलाई अब यस्तो यस्तो छ बाटो होइन, यस्तो बाटोलाई अब मेरो स्कुटर छ अहिले, मेरो भिनाजु नै हजुरको उपमेयर गाडी चलाउनुहुन्छ, उहाँको घरमा लगेर राखेको छु मैले मेरो स्कुटर होइन, उहाँको घरमा लगेर राखेको छु।
ए
म अहिले गाडी चढेर आउनु परेको छ, स्कुटर राख्ने ठाउँ छैन, किनकि सुविधाको लागि भनेर बाटो छेउमा घर बनायो होइन। अनि जग्गा पनि अब सार्वजनिक जग्गा त काट्नुभयो, आफ्नै जग्गा दिएर ल मलाई सुविधा हुन्छ भने सार्वजनिक बाटो नै होस्, केही छैन भनेर बनाएँ, यस्तो भिरालो बनाइदिएर छोडिदिएको छु।
ठिक छ, म 27 जति गरेर आइसकेँ। हजुर
हजुर।
अध्यक्षज्यूले हेरिसक्नु भएको छ त्यो इस्टिमेट, त्यो बनाउने बेला होइन, अब त्यो टेन्डर हुने बेला त्यसलाई
हामी के के सक्छौँ गर्छौँ।
त्यसको अनि त्यो बाँदर अब 24 घन्टा आउँछ हाम्रो त्यहाँ चाहिँ होइन, बाँदरले त्यो तार पनि हल्लाउँछ, त्यो दुईवटा पोल पनि
सुधार्नुपर्छ, तपाईँले बेलामा भन्नु है। हस्
हस्,
काट्छ। हजुर।
हस्, अब धेरै कुराहरू आइ पनि सक्यो होला। कृषक दाजुभाइ दिदीबहिनीहरू लामो समयसम्म बसिरहनु भएको छ, धेरै लामो भइसकेको अवस्था छ। अब के छ यसलाई, अब
केही छ सोध्नुपर्ने?
केही छ भने होइन,
चित्त बुझिया छ तपाईँहरूको?
सकियो। केराको चाहिँ हाम्रो पकेट जुन घोषणा भएको छ नि, त्यसको बिउहरू प्राविधिकहरू चाहिँ हामीले कसरी कहाँबाट उपलब्ध गर्ने?
ल एकदमै हाम्रो कृषिको साथीसँग गर्नु। म त्यो मैले लेखेको बोलेको कुरा छ, कार्यपालिकाले गरेको कुरा छ, बिउ बिजन वितरण लगायत तालिमहरू दिने काम त्यहाँ बजेट नछुटे पनि हामीले राखेको त्यो छ नि विविधबाट, त्यो चाहिँ म व्यवस्था गरिदिन्छु बोलिसकेपछि, नीति कार्यक्रम राखिसकेपछि है।
अब अन्तिममा
ल यो यहीँबाट मैले प्रतिबद्धता गरेँ तपाईँले।
एउटा प्रतिबद्धता लिन्छु, तपाईँलाई जानकारी दिन्छु।
हस् हस्
म खास गरी देश परदेश मिडिया नेटवर्कबाट म तपाईँको पालिकामा अहिले एकदमै डिटेलिङमा डुलिरहेको छु के, किसानहरूको खेत खेतमा पुगिरहेको छु र यस्तै अन्य अन्य वडाहरूमा पनि कार्यक्रम गर्दाखेरि यो 7 बजे भन्ने कार्यक्रममा चाहिँ 7 बजे उपस्थिति भइदिनु होला, आइदिनु होला होइन।
यहाँ पानी, हस् हस् धन्यवाद। आज यो पानी पनि परेको कारणले 7 भने 8:30 बजे कृषक साथीहरू जम्मा हुनुभयो। मैले फोनबाट उहाँलाई डिटेल बुझिराखेको थिएँ। यहाँ पहिलो कार्यक्रम गरेर अन्त जाने भनेको, त्यसपछि अन्त दुईवटा कार्यक्रममा गएपछि त्यहाँ गएपछि अब बोल्नै पर्ने भन्नै पर्ने, म बोल्दिनँ आज कृषक भन्दाखेरि एकदम अब मैले यो तपाईँले जानकारी गराएँ मैले आफ्नो
अनि होइन फेरि के किसानहरूले के गुनासो किसानहरूले के गुनासो गर्नुभएको थियो भने मेयर साहबलाई खासै यो कृषिको विषयमा त्यति धेरै चिन्तित हुनुहुन्न भन्दाखेरि फेरि तपाईँ ढिलो आउँदा मैले पत्याएँ के त्यो कुरा कुरो बुझ्नुभयो नि।
म अहिले पनि भनिहालेँ। अब हामीले कुलोको लागि यो सिँचाइको लागि भन्ने बित्तिकै मैले आफ्नो राखेको तोकबाट पनि दिने गरेँ। यो हाट बजार तोकको पैसाले हालेको किन यो कार्यक्रममै परेको थिएन। अनि कसरी यो 2 नम्बरको तरकारी सङ्कलन केन्द्र मेरो यता सुन्नुहोस्, म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदा मेरो सपना थियो होइन, यो जुन कृषकहरूलाई प्रवर्धन त्यो बेला म 69 सालदेखि 72 सालको अध्यक्ष, त्यो बेला मेरो सोच थियो। किनभने त्यो बेला उद्योग वाणिज्य सङ्घको अध्यक्ष भनेको त्यो बेला स्थानीय तहको होइन, स्थानीय जनप्रतिनिधि यो छ नि सङ्घीयता आइसकेको थिएन होइन, जनप्रतिनिधि नै थियो त्यो बेला म जो नेतृत्व हाम्रै हुन्थ्यो। त्यो बेला मैले कन्सेप्ट गरेँ, त्यो बेला त मेरो त्यस्तो आँट होइन गर्न सक्ने त्यो ठाउँमा थिएन नि त। तर अहिले म नगरपालिका प्रमुख भएपछि पहिलो 6 करोडको कार्यक्रम त्यो तरकारी सङ्कलन केन्द्र ल्याएँ। नभए अनि कसरी चाहिँ चासो छैन भने हामीले कुलो सिँचाइ होइन भन्ने बित्तिकै मैले 3-3 लाखको सबै ठाउँमा यो सिँचाइ गर्ने भनेपछि म पाइप वितरण, तपाईँले पाइप भन्दा पाइप लिन आउनु होइन, यो सिँचाइ लगायत भन्ने बित्तिकै म पहिलो मेरो हात सिधै एकदम खुसी भएर जाने मान्छे। मैले अहिले पनि भने कृषकलाई पहिलो प्राथमिकता, कृषि प्रधान देश भनेको छ, तर कृषि पछाडि परेको छ विविध कारणले।
मेयर साहबको पहिलो प्राथमिकता किसानहरूको लागि हो।
कृषक एकदम के हो स्योर 100%, दुई मात्र छैन, एकदम जानु होला, जानु होला, एकदम छिर्नु छिर्नु त्यो छिर्नु भयो भने हामीलाई धेरै राम्रो हुन्छ।
ल अब हामी विभिन्न खालको, म त तपाईँहरूको वडामा छिर्छु, हेर्नुहोस् म फेरि छिर्छु नै, म फेरि भन्ने होइन, म छिरी पनि रहेको छु।
त्यहाँका होइन कमी कमजोरीहरू हामीलाई भन्नु होला। यसरी मलाई आज एकदम खुसी पनि लाग्छ, यो सार्वजनिक सुनवाईको रूपमा मैले लिएको छु होइन, विविध कारणले यो होइन कृषिको मात्रै नभएर अन्य पूर्वाधारका कुराहरू सबै आयो, म एकदम खुसी छु होइन। यसमा चाहिँ जनतासँग प्रत्यक्ष भेटघाट गरेर जनताको समस्या लिएर सकेसम्मको सम्बोधन गर्ने, भ्याएसम्मको होइन कुरामा अगाडि बढ्ने एउटा माध्यम पनि हो होइन। त्यो वातावरण तयार भएको छ, सिक्किम दाइले गर्नुभएको छ, जीवन गर्नुभएको छ, तपाईँहरू एकदम होइन धन्यवाद।
सिर्किन सरलाई धन्यवाद दिनुपर्छ, उहाँले त्यो खालको संयोजन गर्नुभएको छ।
म जहिले पनि धन्यवाद दिइरहन्छु उहाँको कारणले। अब हाट बजारहरू हाम्रो सपनाहरू पुरा है एकदमै
उहाँले एउटा कमिटमेन्ट गर्नुभएको थियो, भदौ महिनाभित्रमा हामी कि मेयर र उपमेयरलाई राखेर कार्यक्रम गर्छौँ भनेर उहाँले पुरा गर्नुभयो कमिटमेन्ट।
होइन।
धन्यवाद छ तपाईँलाई।
उहाँ मेरो कार्यकक्षमा जाँदै मेरो आज त्यो 3-4वटा कार्यक्रम, अब अर्को पनि कार्यक्रम छ, भए पनि मैले समय दिएँ है।
हस्।
ल धन्यवाद सम्पूर्ण यहाँ उपस्थितहरूलाई है, धन्यवाद।